एभरेज सकेको हो भने नयाँ टपिक स्टार्ट गरौँ है त। ल हामीले टाइम एन्ड वर्क सक्यो, एभरेज सक्यो हो। अब के पढ्ने भन्नुहोस् त? काउन्टिङ पढ्ने?
पढौँ सर, पढौँ काउन्टिङ।
सर हाम्रो यो फिजिकलको क्लासलाई नि कन्टिन्यू हो कि क्या हो यो त? अस्ति हामीले अर्थमेटिक रिजनिङमा पुर्याएको थियो, त्यहीँबाट कन्टिन्यू गर्ने हो कि क्या?
नै यहाँ नयाँ पनि हुनुहुन्छ, त्यही भएर त्यहाँबाट कन्टिन्यू हुँदैन,
यस सर, हाम्रो नयाँ छ।
बुझ्नुभयो? त्यहाँको प्लस अरू पनि हुनुहुन्छ, त्यो कारणले यहाँ के भन्छ। ल ल काउन्टिङ गरौँ है त।
New interior. Leela's will be given a new look. Unintimidated.
ल आफूलाई म्युट गर्नुहोस् है त, सुरु गरौँ है। काउन्टिङ अफ फिगर्स, यसमा हामीले मेनली हामीलाई इक्जाममा आउने भनेको काउन्टिङ अफ ट्रायङ्गल र counting of square or rectangle आउँछ है त। ल अब हेर्नुहोस्, मैले स्ट्रेट लाइनबाटै स्टार्ट गर्छु हजुरहरूलाई, ठिक छ? स्ट्रेट लाइनबाटै, स्ट्रेट लाइन आउँदैन, मैले फेरि पनि भनिरहेँ, बाइचान्स आइहाल्यो भने कसरी गर्ने, एउटा दुईटा क्वेसन गराउँछु, त्यसपछि अगाडि बढ्छु है त। ल अब हेर्नुहोस्, होरिजेन्टल लाइन, भर्टिकल लाइन र डायगोनल लाइन यति चिनौँ, ठिक छ? यो तेर्सो दर्का, ठिक छ, यो ठाडो दर्का, यो छड्के दर्का, ठिक छ, छड्के दर्का। यसमा हामीलाई कसैलाई पनि आपत्ति छैन होला धर्का चिन्नलाई। सिम्पल हामी काउन्टिङकै क्वेसनमा गए। ल मलाई भन्नुहोस् त, यो दिएको चित्रमा कतिवटा स्ट्रेट लाइन छन्, सिधा धर्काहरू कतिवटा छन् दिएको चित्रमा?
दुईटा।
सर
कतिवटा छ?
तीनवटा।
तिनवटा मात्रै छ,
आठवटा छ होला।
आठवटा। ल काउन्टिङ गरिरहेको छौँ भने एउटा कुरा तपाईँले के दिमागमा राख्नु पर्यो भन्दा दोहोऱ्याउन पाइँदैन, दोहोऱ्याउन पाइँदैन, छुटाउन पनि पाइँदैन,
पाँचवटा हुन्छ सर।
छुटाउन पनि पाइँदैन। अब हेरौँ है, अब हेर्नुहोस्, यसरी तपाईँहरूले गन्दाखेरि कतिले छुटाइरहनु भएको छ हो, कतिले तिनवटा भन्नुभयो, कतिले पाँचवटा भन्नुभयो। ल हेर्नुहोस्, पालै पालो काउन्ट गर्ने। पहिला सुरु होरिजेन्टल लाइन अथवा तेस्रो लाइन काउन्ट गरौँ है।
10वटा छ।
तेस्रो लाइन कतिवटा छ? ल हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म कतिवटा? एउटा हो। अनि यहाँदेखि यहाँसम्म कतिवटा? दुईटा।
दुईटा।
यहाँदेखि यहाँसम्म
तिनटा।
हो। यो गऱ्यौँ भने हाम्रो गडबड हुन्छ। यहाँदेखि यहाँसम्म चारवटा गरायो भने हाम्रो के हुन्छ? गडबड हुन्छ। ल हेर्नुहोस्, के हो भन्दा एउटा सिधा लाइन छ, बिचमा जतिचोटि काटे पनि त्यो लाइनलाई हामीले कतिवटा नै गन्छौँ? एउटा नै मानिन्छ। बुझ्नुभयो? बिचमा जति पोइन्ट आए पनि इन्टरसेक्सनको काटिएको त्यो लाइन के हुन्छ? एउटा नै गनिन्छ। भनेपछि यहाँदेखि यहाँसम्म पुरै के हुन्छ? एउटा। ठिक छ, यो एउटा भयो, यो एउटा भयो, दुईटा, अनि यो तलको एउटा गरेर तिनटा। ठिक छ, तलको एउटा गरेर कतिवटा? तिनटा। तेस्रो लाइन तिनटा भयो। ठिक छ, अब ठाडो लाइन हेरौँ। ठाडो भर्टिकल कतिवटा छ?
हालेनौ।
एउटा यो छ अनि एउटा यो छ, दुईटा। अब छड्के लाइन हेरौँ, छड्के लाइन कतिवटा छ? छड्केमा पनि अब छुट्टाएर गनौँ है, सजिलो हुन्छ। यस्तोवाला छड्के हेरौँ। ल यसरी गएको छड्के एउटा यो छ, एउटा यो छ, दुईटा छ।
कुन के छ दारू?
ठिक छ, अब छड्के फेरि यस्तोवाला, आफूलाई म्युट गर्नुहोस् है, आफूलाई म्युट गर्नुहोस्। ल हेर्नुहोस्, एउटा दुईटा भनेपछि जम्मा कतिवटा भयो? 3 2 5 4 9वटा। जम्मा कतिवटा रहेछ स्ट्रेट लाइन? 9वटा।
नाइनवटा।
बुझ्नुभयो?
कसरी नाइनवटा छ हौ?
बुझ्नुभयो? क्लियर छ? ल स्ट्रेट लाइनमा खासै केही आपत्ति छैन।
सर।
छैन सर, एकचोटि फेरि।
ल के भन्नुभयो?
क्लियर छ?
एकचोटि फेरि भनिदिनु न।
ल एकचोटि फेरि भन्नुभयो। ल यता हेर्नुहोस् है त।
हस्।
स्ट्रेट लाइन सिधा कतिवटा छ त्यो हेर्ने हो कि छुट्याएर हामीले काउन्ट गऱ्यौँ, ठिक छ? बुझ्नुभयो? पहिला सुरु के गर्यौँ, होरिजेन्टल अथवा तेर्सो धर्काहरू कतिवटा छ त्यो हेर्नुहोस् त। एउटा छ, दुईटा छ अनि तिनवटा छ, तिनवटा, ठिक छ। ठाडो कतिवटा छ त्यो हेरौँ। ठाडो कतिवटा छ? एउटा छ, दुईटा छ, दुईटा ठाडो। अब तेर्सोमा पनि बुझ्नु, के अरे छड्केमा पनि कस्तो यस्तोवाला छड्के कि यतादेखि यताको यो वाला छड्के कतिवटा? एउटा यो छ, एउटा यो छ, दुईटा, दुईटा। अनि अब कस्तो बाँकी रह्यो? यस्तोवाला छड्के बाँकी रह्यो। कतिवटा छ? एउटा यो छ, एउटा यो छ, दुईटा। कतिवटा भयो जम्मा? 9वटा। बुझ्नुभयो?
3 2 5 6 7 8 9।
बुझ्नुभयो? ल अगाडि बढौँ है त। ल यसमा भन्नुहोस् कतिवटा छ?
12वटा छ होला।
12वटा छ हो। सबैले भन्नुहोस् कतिवटा छ?
गर्ने आएन।
आठवटा सर। आठवटा सर।
12वटा छ सर।
ल अब यता हेर्नुहोस्,
8, 10।
पहिला सुरु तेर्सो हेर्ने, तेर्सो, ठिक छ, होरिजेन्टल कतिवटा छ?
10वटा पुग्यो मेरो त।
एउटा, दुईटा, तिनटा। अब ठाडो हेरौँ कतिवटा छ। ठाडो भर्टिकल कतिवटा? एउटा, दुईटा, तिनटा। अब छड्के हेरौँ के, छड्के पनि यस्तोवाला छड्के हेरौँ पहिला, ठिक छ। एउटा यो भयो, एउटा यो भयो अनि एउटा यो, तिनटा। अब छड्के कस्तो वाला? यस्तो वाला छड्के। ल हेर्नुहोस् त, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, तिनटा। जम्मा कतिवटा भयो त? 12वटा। बुझ्नुभयो?
सर, स्ल्यान्टिङ मात्रै एकचोटि बुझाइदिनु न, स्ल्यान्टिङ वाला मात्रै।
ल स्ल्यान्टिङवाला मात्रै बुझाइदिनु भन्नुभयो। हेर्नुहोस् त, स्ल्यान्टिङलाई पनि सेम त्यही तरिकाले काउन्ट गर्ने हो कि कतिवटा छ भनेर। मैले दुईटा दुईटा क्याटेगोरीमा छुट्याएँ। स्ल्यान्टिङ यसरी तपाईँको टपदेखि बटममा अथवा राइटदेखि लेफ्टतिर गएको गरेर एकचोटि काउन्ट गरेँ। अब हेर्नुहोस् त, राइटदेखि लेफ्टतिर गएको एउटा यो छ यसरी, एउटा यो छ यसरी, यहाँदेखि यहाँसम्म सबै त्यही हो, अनि एउटा यो छ यसरी, तिनवटा भयो। अनि त्यसपछि फेरि के भयो, लेफ्टदेखि राइटतिर गएको भनेर काउन्ट गरेँ, एउटा यो भयो, एउटा यो भयो, अनि एउटा यो भयो, तिनवटा। बुझ्नुभयो? काउन्ट नै गर्ने हो है यसमा। क्लियर छ? अगाडि बढौँ। ल अब जान्छौँ हामी काउन्टिङ अफ ट्रायङ्गलमा। ल मलाई भन्नुहोस् त, यो पहिलो चित्र, यो यसमा त भइहाल्यो, यो चित्रमा कतिवटा ट्रायङ्गल छ, त्यसपछि यसमा, त्यसपछि यसमा, भन्नुहोस् त कतिवटा छ?
सुरुकोमा एउटा, दोस्रोमा तिनवटा, अनि तेस्रोमा 10वटा,
तिनवटा, दोस्रोमा
अनि अर्कोमा चाहिँ 11वटा।
11वटा। ए होइन,
3, 10, 15।
लास्टको 15।
ए 15वटा लास्टको।
ल अब यता हेर्नुहोस्। ल बोलिसकेपछि आफूलाई म्युट गर्ने बानी बसाल्नुहोस् है, साथीहरूलाई डिस्टर्ब नहोस् त्यति भएपछि। ल अब यता हेर्नुहोस्, एमा एउटा छ, त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल कुनै आपत्ति छैन, ठिक छ। एमा पनि एउटा छ भनेर नचिन्ने मान्छेहरूलाई त अब म के भनौँ र खै, ठिक छ। अब हेर्नुहोस्, मेन असली टाइप भनेको यो हो। यो कस्तो ट्रायङ्गल छ भन्दा एउटा ट्रायङ्गललाई माथि टुप्पोदेखि तल बेसमा, एपेक्सदेखि बेसमा लाइन तानेको छ। अब जतिवटा पनि तान्न सक्छ के, बुझ्नुभयो, जतिवटा पनि तान्न सक्छ। यस्तो तरिकाको फिगर आयो भने यसलाई कसरी गर्ने भन्दाखेरि एमा नम्बर अफ ट्रायङ्गल्स बराबर, ठिक छ, एमा नम्बर अफ ट्रायङ्गल्स बराबर कति हुन्छ? पहिला सुरु नम्बरिङ गर्नु, सानो सानो ट्रायङ्गल कति भनेको छ, जस्तै 1 2 गऱ्यौँ, 2सम्म गऱ्यौँ भने 1 + 2 गरिदिनु, तपाईँको एन्सर आउँछ। अब यसमा गर्नुहोस् 1 2 3 4। अब के गर्ने? नम्बर अफ ट्रायङ्गल बराबर 1 + 2 + 3 + 4 कति हुने भयो? 10 हुने भयो। अब यसमा गर्नुहोस् त्यसै गरी 1 2 3 4 5, 5सम्म जोड्ने, 1 + 2 + 3 + 4 + 5 कति हुने भयो? 15। भन्नु ट्रिक क्लियर छ कि नै?
क्लियर छ सर।
सर बुझिएन।
बुझिएन? केही पनि गरेको छैनौँ क्या हामीले। यसमा के गर्ने? माथि टुप्पोदेखि तल तानेको छ भने नम्बरिङ गर्ने के कतिवटा ट्रायङ्गल छ नम्बरिङ गर्ने, 1 2, यहाँ 1 2 3 4 सानो ट्रायङ्गल, सानो ट्रायङ्गल मात्रै, यहाँ 5सम्म। अब के गर्ने? नम्बर अफ ट्रायङ्गल भनेको जतिसम्म नम्बरिङ गर्नुहुन्छ त्यति जोडिदिनुहोस् के, जति 4सम्म नम्बरिङ गर्नुभयो 4सम्म जोड्नु त 1 + 2 + 3 + 4 गर्नु कति हुन्छ? 10। आफूले पनि जोडेर हेर्नुहोस् है, बुझ्नुभयो? बेलुकाको क्लास छ, त्यसैमा आइक्यू क्लास छ, मजाले स्क्रिन मोबाइल हातमा पकडेर मस्तले सुतेर सत्यनारायणको स्वस्थानी व्रत कथा सुने जसरी सुन्नुभयो भने काम छैन फेरि, बुझ्नुभयो? लेख्ने
हो र सर।
सँगसँगै लेख्ने, किनभने म पनि क्लास लिन्छु नि त, म पनि आफू विद्यार्थी हो है, अहिले यहाँ तपाईँहरूको लागि टिचर हो। मजाले बेलुकाको चिसो हुन्छ होइन, मोबाइल पक्रेर टक्क सिरकभित्र घुसेर सत्य स्वस्थानी सुने जसरी टक्क लियो भने आइक्यू काम छैन हेर्नु, बुझ्नुभयो नि? लेख्नु, जोड्नु, अब यहाँ 5सम्म जोड्नु, 1 + 2 + 3 + 4 + 5 कति हुन्छ? बुझ्नुभयो?
बुझ्यौँ सर। अब
ल अब यसमा जाऊँ, यसमा कतिवटा छ, यसमा कतिवटा छ भन्नुहोस् त?
दुईटा र चारवटा।
दुईटा र चारवटा। ल हेर्नुहोस्, यसमा नम्बर अफ ट्रायङ्गल भनेको कतिवटा ट्रायङ्गल छ त्यो निकाल्नलाई के गर्ने? Number of horizontal line, number of horizontal अथवा तेर्सो लाइन। अब काउन्ट गर्नु कतिवटा छ तेर्सो लाइन? एउटा, दुईटा भनेपछि कतिवटा हुने भयो? दुईटा पहिलो चित्रमा। दोस्रोमा एउटा, दुईटा, तिनटा, चारवटा भनेपछि चारवटा हुने भयो, ठिक छ। के के हुने भयो त चारवटा? एउटा यो हुन्छ सानो, दुईटा, तिनटा, चारवटा। बुझ्नुभयो?
Yes sir.
त्यो पाँचवटा होइन र?
ल पाँचवटा हुँदैन, हेर्नु त, गर्नु त कतिवटा लाइन छ? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा कसरी हुन्छ? हुँदैन, दोहोऱ्याउन पाइँदैन, छुटाउन पाइँदैन है। हजुरले दोहोऱ्याउनु भयो। ल ल यसमा ट्राई गरौँ। फर्स्ट फिगरमा कतिवटा छ, त्यसपछि सेकेन्डमा कतिवटा छ, ल गर्नुहोस् त।
अझ के भन्नु?
सुरुकोमा चारवटा छ।
सुरुकोमा चारवटा, अनि
सुरुमा छवटा, सेकेन्डमा 30वटा, थर्डमा 45वटा।
थर्डकोमा
दोस्रोमा 13वटा छ।
ल ल अब यता हेरौँ है त। ल अब यता हेर्नु, अब यो भनेको टाइप 1 र टाइप 2 को मिक्स हो। के हो? टाइप 1 र टाइप 2 को मिक्स हो। सुरुको के थियो? माथिदेखि तल धर्का तान्नेवाला थियो। दोस्रो के थियो? यसरी तेर्सो धर्का तान्नेवाला थियो। अब यसको नम्बर अफ ट्रायङ्गल भनेको के गर्ने थाहा छ? यसमा नम्बर अफ ट्रायङ्गल्स बराबर टाइप 1बाट कति आउँछ एन्सर त्यो निकाल्ने। टाइप 1 मात्रै भएको भए त्यसलाई टाइप 2ले मल्टिप्लाई गरिदिने के। भन्न खोजेको के हो भन्दा टाइप 1बाट पहिला सुरु यो लाइनलाई बिर्सिनु, कतिवटा? एउटा दुईटा भनेपछि कति हुन्छ? 1 + 2 हो। हो। टाइप 1बाट कति आयो? 3 आयो। अब टाइप 2बाट कति आउँछ त? टाइप 2 भनेको नम्बर अफ तेर्सो लाइन कतिवटा छ? दुईटा छ भनेपछि 2 इन्टु 2 गर्दा कति हुने भयो? 6वटा। कुन कुन हुन्छ त 6वटा ल भन्नेहरूको लागि ल हेर्नुहोस्, एउटा यो भयो, एउटा यो भयो 2, यो दुईटा जोडेर एउटा यो 3, ठिक छ।
सर यो अलिकति कन्फ्युजन लाग्यो मलाई।
एउटा यो 4, एउटा यो 5, यो दुईटा जोडेर एउटा 6, टोटल 6वटा भयो। बुझ्नुभयो?
सर बुझ्यो।
सर बुझ्यो बुझ्यो।
बुझिएन? ल बुझिएन भने यता हेर्नुहोस्, पहिला सुरु टाइप 1बाट गर्ने के, यो लाइनलाई बिर्सिनु। टाइप 1बाट कतिवटा हुन्छ? 1 2 नम्बरिङ गर्ने, 1 + 2 गर्ने हो, 3 आयो टाइप 1बाट। टाइप 2बाट कतिवटा तेर्सो लाइन छ त्यतिवटा काउन्ट गर्ने, दुईटा छ, 2 आयो। अब के गर्ने हो? दुईटालाई मल्टिप्लाई, 3 दुना 6, फाइनल एन्सर आयो।
सर सुरुको त 8वटा हुँदैन र?
कसरी हुन्छ 8वटा? र मलाई भन्नु त कसरी हुन्छ?
त्योभन्दा माथि पनि बनिरहेछ नि त ट्रायङ्गल छुट्यायो भने त होइन?
कहाँ?
कि
यो भन्नुभयो?
त्यो गर्न पर्दैन।
यो गर्ने त मैले यो एउटा, यो एउटा दुईटा, अनि यो एउटा तिनटा, ठिक छ? अब यो ठुलो यो एउटा चारवटा, यो एउटा पाँचवटा, यो एउटा छवटा।
होल छवटा,
अब बाँकी दुईटा ट्रायङ्गल कहाँ हजुरको कपीबाट थुतेर राखौँ म?
ए छैन छैन।
छैन। ल दोहोऱ्याउन पाइँदैन, छुटाउन पाइँदैन। ल नेक्स्ट फिगरमा अब भन्नु त कतिवटा हुन्छ यसमा?
30वटा। 30वटा।
1 2 3 4, 4सम्म जोड्दा 10 इन्टु
अनि नेक्स्टमा
45।
1 2 3 कति हुने भयो?
3
30।
30।
अब यसमा 1 2 3 4 5 सम्म जोड्दा 15, 1 2 3, 15 त्यहाँ
15 15 3 45। 45।
क्लियर छ?
Yes sir.
बुझिरहेको छ होइन ट्रिक?
सर त्यो इन्टु थ्री चाहिँ, त्यो थ्री चाहिँ कहाँबाट ल्याउनु भयो सर?
कतिवटा छ तेर्सो लाइन? कतिवटा छ? जतिवटा तेर्सो लाइन त्यति। टाइप 2बाट कतिवटा ट्रायङ्गल हुन्छ? यो बिचको लाइन नआएको भए यो ट्रायङ्गल त यस्तो हो कि होइन? यस्तो बिचको यो धर्का नभएको भए भनेपछि कतिवटा? 1 2 3टा हुनुपर्ने हो। कतिवटा तेर्सो लाइन छ त्यही गरेको, बुझ्नुभयो?
सर फेरि एकचोटि भनिदिनु न।
ल सरले कति बेला मेटाइसक्नुहुन्छ अनि सोध्छु भनेर कुरेर बस्नु भएको रहेछ है। ल यता हेर्नुहोस्, के गर्ने हो भन्दा टाइप 1बाट कतिवटा हुन्छ पहिला सुरु त्यो निकाल्ने। टाइप 1बाट भनेको यसरी कुनै ट्रायङ्गललाई यसरी तल बेसमा तानेको छ भने, धर्का तानेको छ भने, ठिक छ, के गर्ने? सानो ट्रायङ्गललाई नम्बरिङ गर्दै जाने, जतिसम्म नम्बरिङ गर्छौँ त्यो सबैलाई जोडिदिने। 4सम्म गरेपछि 1 + 2 + 3 + 4 गर्ने, आउँछ नम्बर अफ ट्रायङ्गल, ठिक छ? हो त्यस्तै अब यसलाई टाइप 1 जस्तो मान्ने के, यो बिचको धर्कालाई बिर्सिने एकछिन, छैन भन्ने सोच्नुहोस्।
10।
छैन भने के हो? 1 2सम्म नम्बरिङ गर्ने, 2 + 1 3 भयो, मल्टिप्लाई गर्ने केले? अब कतिवटा तेर्सो लाइन छ? टाइप 2 को ट्रायङ्गल कतिवटा हो? एउटा दुईटा। कतिवटा तेर्सो लाइन छ? दुईटा, भनेपछि 2 ले मल्टिप्लाई गर्ने 6।
2 3 6।
यहाँ पनि त्यही गरेको, 1 2 3 4सम्म जोड्नु त ल भन्नु त, 4सम्म जोड्दा कति हुन्छ? 4 3 7 2 9 1 10।
10। 10।
अब कतिवटा छ तेर्सो लाइन? एउटा, दुईटा,
3।
1 2 3।
तिनटा, 10 यहाँ 30।
30।
अब यहाँ 1 2 3 4 5, 5सम्म जोड्नु कति हुन्छ?
15।
45 हुन्छ त टोटल।
45, 15 इन्टु 3 45। क्लियर छ?
Yes sir.
ल अब यसमा हेरौँ,
फोरमा
भन्नु त यसमा कतिवटा ट्रायङ्गल?
1 2 3 4।
5वटा।
5वटा। 1 2 3 4, अनि यो सबै मिलेर एउटा बन्छ यो ठुलो 5।
1 2 3 4। 5।
अब यसमा
6।
8वटा।
8।
कति?
8।
8।
ल 8वटा।
9वटा।
6वटा सर।
ल 9वटा 8वटा फरक फरक आयो है। ल अब यसमा पनि भन्नुहोस्, अनि त्यसपछि म ट्रिक सिकाउँछु।
13वटा।
13।
1 2 3 4 5 6 7 8 9 10 11।
13।
ल यसमा नम्बर अफ ट्रायङ्गल बराबर 4n - 3 हो। फर्मुला लेखिहाल्नुहोस्, 4n - 3। अब n भनेको के हो? n भनेको त्यतिवटा ट्रायङ्गलको नम्बर त्यतिवटा ट्रायङ्गलको नम्बर निकाल्नु पर्यो जसले बाहिरको भर्टिसेस सबैलाई छोएको छ कि। अब जस्तै यो भित्रको ट्रायङ्गलले बाहिरको सबै साइडलाई छोएको छ कि छैन? हो, यस्तै कतिवटा ट्रायङ्गल छ? एउटा यो बाहिरको एउटा भयो 1, अनि एउटा यो भित्रको एउटा भयो 2। यानको भ्यालु कति हुने भयो? 2 हुने भयो। 4 into 2 minus 3, 8 minus 3 कति भयो? 5 भयो। अब यसमा हेरौँ, एउटा यो भयो यानको भ्यालु, एउटा यो भयो, एउटा यो भयो, यानको भ्यालु कति हुने भयो? 3।
3 हुने भयो, 9 आउने भयो।
4 3 जा 12 माइनस 3 9 आयो। अब यसमा यानको भ्यालु एउटा, दुईटा, तिनटा, चारवटा। 4 into 4 minus 3, 16 minus 3 कति हुन्छ?
13।
क्लियर?
सर यो फर्मुला कसरी बनाउनु?
त्यो फर्मुला नै हो, यादै गरिदिनुहोस्।
सर फेरि एकपल्ट भन्नु।
ल हेर्नुहोस्, यो फर्मुला याद गर्ने के, 4n minus 3। An भने के हो? नम्बर अफ ट्रायङ्गल। कतिवटा ट्रायङ्गल छ त? यो एउटा भयो यहाँ, यो एउटा। कस्तो ट्रायङ्गललाई मात्रै हेर्ने? त्यस्तो ट्रायङ्गल जसले बाहिरको सबै साइडलाई छोएको छ, ठुलो मेन प्लस बाहिरको सबै साइडलाई छोएको। यो एउटा भयो, यो एउटा भयो, दुईटा। यसमा 2 राख्यौ, एन्सर आयो। यसमा यो एउटा ठुलो, यो एउटा त्यसपछिको, यो एउटा त्यसपछिको, 3 तिनटा। यसमा एउटा, दुईटा, तिनटा, चारवटा, 4 राख्यौ। बुझ्नुभयो? ल यो गर्नुहोस् त, कतिवटा छ ल भन्नुहोस्।
11।
11वटा होला।
11। सर 13।
11, 13,
5 5।
11 sir. 3 3 3 9 11 नै हुन्छ।
ल अब यता हेर्नु।
11।
एउटा यस्तो चित्र छ, यसरी एउटा लाइनले काटेछ भने योबाट तिनटा बन्छ भनेर केही आइतबार कुर्नुपर्छ हामीले भन्न?
परेन सर।
सिधै भन्न सकिन्छ। अब सिधै भन्न सक्नु हुनु पर्यो के।
सकिन्छ सर।
ल भने योबाट तिनटा बन्यो, योबाट तिनटा बन्यो, योबाट तिनटा बन्यो, नौवटा त सिधा सिधा बनिहाल्यो हो।
त्यसबाट नौवटा। अनि एउटा
अब एउटा यो बिचको काउन्ट गरेको छैन, अनि यो सबै मिलाएर बन्ने पनि त काउन्ट गरेको छैन।
राख्नु सर।
भनेपछि दुईटा अरू जोड्यो, 11वटा सक्यो।
यस, 9 10 11।
सर त्यो बिचको ट्रायङ्गल चाहिँ हजुरको बेस लाइन हेरेर।
हजुर। हजुर हजुर।
जुन बिचको ट्रायङ्गल भन्नुभयो नि हजुरले, त्यो बेस लाइन बन्दैन र मलाई लाग्यो माइनस गर्नुपर्छ, -1 को चाहिँ।
अब यो मलाई भन्नुहोस् त, यो अगाडिको चित्र र यो चित्र सेम हो? राम्रोसँग हेर्नुहोस् त।
डिफ्रेन्ट छ।
हुन्छ।
यो र यो सेम हो?
अँ सेम हो।
यो सेम हो, यो सेम हो भन्नुहोस् त। यो र यो सेम हो?
अँ हजुर।
यहाँ यसरी काटेको छ, त्यता यता काटेको छ छैन। बुझ्नुभयो?
अँ बुझेँ बुझेँ।
हो, चित्र राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो, होइन भने विचित्र परिन्छ।
हुन्छ।
चित्रले विचित्र गराउँला।
सर
हजुर।
त्यो काटेको भए पछाडि चाहिँ फर्मुला युज गर्नु पर्दैन?
सर फर्मुला युज गर्न त सकिन्छ अहिले पनि नि सर, फर्मुला युज गर्न सकिन्छ नि सर।
काटेको भए पछाडि फर्मुला युज गर्नुभयो भने पनि मिल्छ।
3 3 3 अनि 5 गर्ने अनि -3 गर्ने सर.
सकिन्छ, मजाले सकिन्छ। हो।
Excuse me sir.
हजुर।
सर फर्मुला युज गर्न त सकिन्छ नि, टाइप 1 र टाइप 4 को एड गर्ने अनि -3 गरिदिने के।
सकिन्छ। सकिन्छ, सकिन्छ। अब त्योबाट तपाईँले के गर्नु पर्यो? अब योबाट कति हुन्छ? फर्मुला युज गरेपछि 5वटा हुन्छ सिधा, हो।
त्यही।
बाँकी यो लाइनले कतिवटा लाइनले नयाँ ट्रायङ्गल बनिरहेछ नि, यो एउटा लाइनले काटेको कारणले नयाँ दुईटा बनिएको छ, +2। यो लाइनले काटेको कारणले नयाँ दुईटा, यो लाइनले काटेको कारणले नयाँ दुईटा, +2 +2। जोड्नुहोस्, तपाईँको एन्सर आउँछ। कुरो एउटै हो जसरी गरे नि।
सर यसकोमा दुईवटा चाहिँ कसरी भयो?
अब हेर्नुहोस् त, कुनै एउटा यो ट्रायङ्गल थियो।
त्यस्तो न सर, त्यस्तो नभन्ने सर, त 3 3 वटा गर्ने अनि यो चोटि काउन्ट भयो नि, अनि त्यस कारण मैले माइनस गरेँ त्यस्तो भनिदिँदा हुन्थ्यो होला के।
मैले त्यही नै त्यहीँबाट त्यो सिकाइदिएको हो।
ए यो हजुर हजुर, त्यो तिनवटा गरेर अनि जुन काउन्ट भएको छैन त्यसलाई जोडिदिने।
होइन? अँ, जस्तै मैले के टाइप 1देखि 9वटा भयो अनि टाइप 4देखि 5वटा भयो, 14 भयो एक्चुअल।
हजुर हजुर,
तर यो छ नि तिनवटा ट्रायङ्गल, त्यो दुईचोटि काउन्ट भयो कि, त्यस कारण माइनस गर्नु पर्यो कि।
डबललाई हजुरले फेरि घटाउनु भयो, कुरो एउटै हो। हजुरले पहिला सुरु के गर्नुभयो, टाइप 1 र टाइप 2 टाइप 4बाट दुइटालाई जोड्नु भयो अनि जुन जुन डबल काउन्ट भयो त्यसलाई घटाउनु भयो।
घटाइदिनु भयो। हजुर सर, त्यही भन्नु खोजेको।
कुरो एउटै हो, जसरी गरे पनि घटाउन बिर्सिनु भएन।
सर यसको एन्सर 11 हो।
11 हो, यस
11 11।
क्लियर छ?
Yes sir.
ल अगाडि बढौँ। ल अब यो टाइप पहिला सुरु पहिलो चित्रमा यो टाइपको ट्रायङ्गल छ नि, प्रायः जसो लोकसेवामा नि फेभरेट क्वेसनै भनौँ, अनि धेरै लोकसेवाको विद्यार्थीले यो ट्रायङ्गलको घोकेर जानुभएको हुन्छ कि याद गरेर।
बडो बडो सोधे अन्त।
एकचोटि लोकसेवामा यो सोधियो, सबैले 27 एन्सर लगाएर आउनुभएको थियो। हामी घोक्दैनौँ है, ठिक छ। याद गर्न सक्छौँ भने छिटोको लागि याद गर्ने फरक कुरा, तर गर्ने टेक्निक पनि सिक्छौँ।
फर्स्टको 13।
सेकेन्डको भन्नुहोस्,
23।
सेकेन्डको 23 भन्नुभयो है।
हजुर हजुर, सेकेन्डको 20।
27।
ल हेर्नुहोस् त, मैले आफैले भनिदिइरहेको छु सेकेन्डको 27 एन्सर हुन्छ भनेर, हजुरले 23 कहाँदेखि निकाल्नुभयो? ल हेरौँ है, ल अब हेरौँ, ल हेरौँ। यसमा यो साइडदेखि हेर्नु या यो साइडदेखि हेर्नु बराबर ट्रायङ्गल हुन्छ। बेसलाई हेर्ने है, बेस तल फर्केको हुनु पर्यो। यसलाई 1, यसलाई 2, यसलाई 3 काउन्ट गऱ्यो भने 3 भयो। यसलाई 1, यसलाई 2, यसलाई 3 गर्न पाइएन है। यसको एपेक्स यतातिर छ, यसको टुप्पो यतातिर छ, बेस माथि छ, बेस तल भएको हेर्ने। साइडबाट हेर्नुहुन्छ भने यो एउटा भयो, यो दुईटा भयो, यो तिनवटा भयो, बेसवाला हेर्ने, बुझ्नुभयो? एउटै साइडतिर फर्केको। अब हेर्नुहोस् यो टाइपको क्वेसनलाई कसरी गर्ने भन्दा, अब पहिला सुरु म यो चित्रलाई गर्दैछु है, यो यहाँ साइडमा, ठिक छ। पहिला सुरु नम्बरिङ गर्नु कतिवटा छ, जतादेखि गरे नि एउटै हो, यो दिएको क्वेसन अनुसार गरे नि, मैले लेखे अनुसार गरे नि। 3सम्म नम्बरिङ गर्नुभयो भने हेर्नु है, स्टेप वाइज हेर्नु, म यसमा फर्मुला गराइदिनँ। फर्मुला गरायो भने दुईवटा फर्मुला बन्छ, के अरे पोजिटिभ आउँदा के नेगेटिभ आउँदा के, एकदम झमेला छ। त्यही भएर मैले फर्मुला सिकाएन, डाइरेक्ट तरिका सिकाएँ, ठिक छ। तरिका हेर्नु, 1 2 3 लेख्ने, ठिक छ। अब 1 को 1 जस्ताको तस्तै कपी गरिदिनु, 1मा 2 जोड्नु कति हुन्छ 3, 3मा 3 जोड्नु 6, ठिक छ। पहिला सुरु जतिसम्म नम्बरिङ गर्नुहुन्छ, 4सम्म गरे 4, 5सम्म गरे 5, त्यसपछि 1 को 1 जस्ताको तस्तै, त्यसपछि जोड्दै लेख्दै जोड्दै लेख्दै जोड्दै लेख्दै जोड्दै लेख्दै, बुझ्नुभयो, नसकिँदासम्म। त्यसपछि के गर्ने, यो फाइनल यो भ्यालु जुन छ यसलाई जोडिदिनुहोस्, कति हुन्छ 6 3 9 1 10। पहिलो स्टेप कम्प्लिट यतिमा, ठिक छ, पहिलो स्टेप कम्प्लिट। अब के गर्ने, अब सुन्नु है, यसको फर्मुला रुल ट्रिक जे भन्नुहोस्, तलदेखि माथि जाने, मैले भने सुन्नुहोस्, तलदेखि माथि जाने, कतादेखि कता, यस्तै गरेर लेख्नु है, यस्तै गरेर लेख्नु, तलदेखि माथि जाने, छोड्ने लिने, छोड्ने लिने, यसको फर्मुला त्यही है। के अरे भन्नुहोस् त, रिपिट गर्नुहोस्, तलदेखि माथि जाने, छोड्ने लिने, छोड्ने लिने। सुरुमा के गरिरहेछौ, छोडिरहेछौ है, छोडिरहेछौ हो, त्यसपछि लिने।
छोड्ने, फेरि लिने,
नत्र अब बिर्सिन्छ, पहिला लिने हो कि छोड्ने हो बिर्सिन्छ भने क ख ग घ सम्झिनु, छ अगाडि आउँछ कि ल अगाडि आउँछ, छोड्नेमा छ छ, छ अगाडि आउँछ, त्यही भएर अगाडि छोड्ने, बुझ्नु, सम्झिने तरिका।
फेरि छोड्ने। छ।
पहिला छोड्ने भनेपछि तलदेखि माथि जाँदा छोड्ने हो, पहिला छोड्दे, छोड्नेलाई छोडिदिनु, लिनेलाई गोलो गराउँ, छोड्नेलाई छोडिदेऊ, सक्यो, माथिसम्म पुग्यौँ, सक्यो।
सक्यो।
जुन जुन लिने हुन्छ नि त्यसलाई जोडिदिनु, तपाईँको फाइनल एन्सर आयो।
10।
जुन जुन लिने हुन्छ त्यसलाई जोडिदिनु, तपाईँको फाइनल एन्सर आयो, ठिक छ। यो चाहिँ हाम्रो ट्रिक कसरी गर्ने। अब गनेरै देखाउने हो भने ल यता हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9वटा त सिधा सिधा भयो हो। अब हेर्नुहोस्, 9वटा सिधा सिधा भयो भने यी यो ट्रायङ्गल पनि त एउटा ट्रायङ्गल हो, 10 हो। त्यसपछि यो ट्रायङ्गल पनि एउटा ट्रायङ्गल हो, 11। त्यसपछि यो ट्रायङ्गल पनि एउटा ट्रायङ्गल हो, 12।
12।
अब यो सबैलाई मिलाएर एउटा मेन ट्रायङ्गल पनि त गर्न बाँकी छ, त्यो के हुने भयो?
त्यसो होल। होल। वान। होल।
13।
13।
बुझ्नुभयो?
हजुर सर।
ल यसलाई ट्रिकबाट गर्दा यसरी। अब तिनवटा गर्दाखेरि त हामीले यसरी पनि काउन्ट गर्न सक्छौँ छुटाएनौँ भने, होइन भने चारवटा पाँचवटा आउँदाखेरि यसरी गर्दा छिटो हुन्छ है, हामीलाई मिस्टेक पनि हुँदैन। क्लियर छ भन्नुहोस् त?
हजुर सर।
ल त्यसो भए अब दोस्रोमा हेरौँ। 4सम्म छ भने 1 2 3 4, 1 को 1 जस्ताको तस्तै, 1मा 2 3, 3मा 3 6, 6मा 4 10, सबैलाई जोड्यौँ। अब यो सबैलाई जोड्ने, पहिला सुरु सबैलाई जोड्ने कति हुन्छ? 10 6 16, 3 19 1 20। अब के हो? तलदेखि माथि जाने, छोड्ने, लिने, छोड्ने, लिने, लिने जुन जुन पर्यो त्यसलाई जोड्ने, 6 र 1 जोड्ने, कति हुने भयो?
लिने।
27 हुने भयो।
27।
बुझ्नुभयो?
हजुर सर।
ल अब त्यसो भए मैले चित्र चाहिँ बनाइदिएन, ठिक छ। यस्तै यहाँ पाँचवटासम्म भएको भए के गर्नुहुन्थ्यो? पाँचवटासम्म भएको भए कति हुन्थ्यो त्यति गरिदिनु, त्यसपछि अगाडि यहीँनिर थप्ने त हो, के छ र? पाँचवटासम्म भएको भए के हुन्थ्यो? यहाँ थपिन्थ्यो, यहाँ फेरि 10मा 5 जोड्थ्यो अनि के हुन्थ्यो? 15 हुन्थ्यो। अब यो सबलाई जोड्दा कति हुन्थ्यो? अघि 10 6 16, 3 19 20 30 35 भयो। तलदेखि माथि जाने, छोड्ने, लिने, अनि छोड्ने, अनि लिने, अनि छोड्ने, कति? 10 र 3 कति हुने भयो? 48। ठिक छ, बुझिन्छ, सकिन्छ भन्नुहोस् त, गाह्रो छ?
यस सर, सकिन्छ।
ल सकिन्छ भने अगाडि बढौँ।
बढौँ सर।
सर।
ल बढौँ। हजुर हजुर,
अघि हजुरले प्लस माइनसमा फर्मुलावाला हुन्छ भन्नुहुन्थ्यो नि, त्यो चाहिँ कसरी हो?
बुझ्ने।
त्यो पनि भनिदिनुहोस् न मिल्छ भने।
के यही क्वेसनमा?
हजुर हजुर।
यही क्वेसनमा फर्मुलाबाट गर्नुहुन्छ भने दुईटा फर्मुला याद गर्नुपर्छ, हेर्नुहोस्।
हजुर हो, त्यो भनिदिनुहोस् न।
ए नबुझ्यो।
ल म भनिदिन्छु है त, त्यसो भए दुईटा फर्मुलावाला पनि म भनिदिन्छु।
कोही खोजेपछि के भन्दा भन्दै थिएँ। ए अरू छप्पिएको नि मोबाइल त खो छ।
1 2 3 4 5 6।
ल आफूलाई म्युट गर्नु है, आफूलाई म्युट गर्नु, केही पनि बोलिरहनु भएको छैन भने म्युट गर्नु। ल हेर्नुहोस्, यसमा नम्बर अफ ट्रायङ्गल बराबर, ठिक छ,
अनि
नम्बर अफ ट्रायङ्गल बराबर, ट्रायङ्गल बराबर के लगाउनु पर्छ तपाईँले? N plus 2, 2n plus 1 divide by 8।
यो नभए
कति बेला? If n is even, n even हुँदाखेरि, ठिक छ। अनि अड हुँदा चाहिँ के लगाउने त? अड हुँदा के लगाउने त? अड हुँदाको फर्मुलालाई हेर्नुहोस्, n plus 2,
तपाईँको सजिलो रहेछ पढ्न।
2n plus 1 minus 1 divide by 8 if n is।
मात्रै पढायो भने थाहै हुँदैन।
ल अब यता हेर्नुहोस्, ल अब यता हेर्नुहोस्, पहिला सुरु यो चित्रमा जाऊ, फर्मुला यो है, number of triangle. N even आउँदाखेरि यो फर्मुला लगाउने, यान अड आउँदा यो लगाउने। ल हेर्नुहोस्, योमा जाऊ, यान कति आयो? 1 2 3, यान भनेको यही नम्बर हो, बुझ्नुभयो? 3 आयो, अड आयो, 3 भनेको अड हो, अड आयो भने यो फर्मुला लगाउने कति हुने भयो? 3 इन्टु 3 प्लस 2 5 हो, इन्टु, ठिक छ। अनि यो कति हुन्छ? 3 2 जा 6 प्लस 1 7 माइनस 1, ठिक छ। अब हेर्नुहोस्, डिभाइड बाई 8 को 8, 7 तिया 21, 21 पन्जे, 21 पन्जे एक सय कति हुन्छ? 105 माइनस 1 बाई 8 कति हुने भयो? 104 बाई 8 कति हुन्छ? 13। काट्नु 8ले, अथवा 8ले तपाईँलाई काट्न हुँदैन, 4ले काट्नु, 4 दुनी 8, 4 दुनी 8, 9 10, 6 24, फेरि 2ले 2 एकम 2 13 जा। बुझ्नुभयो? डाइरेक्ट फर्मुलामा राखिदिने, यानको भ्यालु अडायो। अब यसमा यानको भ्यालु इभन राखेर तपाईँले आफैले गर्नुहोस् है त, बुझ्नुभयो? फर्मुला राखेर।
बुझ्यो सर।
ल होइन म फर्मुला याद गर्छु भन्नुहुन्छ भने ओके, फर्मुला याद गर्नु, होइन भने तरिकाबाट गर्नुहुन्छ भने त्यसमा अड इभन केही पनि गर्नु परेन। क्लियर? अगाडि बढौँ।
हुन्छ सर।
ल अब यसमा जाउँ, काउन्टिङमै छौँ हामीहरू, ठिक छ। ल भन्नुहोस् त, पहिलो चित्रमा कतिवटा हुन्छ?
आठवटा।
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 आठवटा। ल ठिक छ। दोस्रोमा?
18वटा।
18,
16वटा होला।
17। ल फरक फरक एन्सर आयो, ठिक छ। अर्कोमा?
18।
थर्डमा त 18 हुन्छ।
थर्डमा 18।
थर्डमा 18। ल अब यता हेर्नुहोस्, ल अब यता हेर्नुहोस् है, थाहा पाएकोले थाहा पाइहाल्नु भयो, नथाहा पाएकोले यता हेर्नुहोस्। कुनै पनि स्क्वायरलाई, ठिक छ, कुनै पनि स्क्वायर अथवा रेक्ट्याङ्गल जे भए पनि लाई दुईटा डायगोनल को साथमा, ठिक छ, दुईटा डायगोनलको साथमा अरू कुनै होरिजेन्टल लाइन अथवा भर्टिकल लाइनले, यो ठ्याक्कै पोइन्टमा पर्ने है, यहाँ सानो ट्रायङ्गल बनाइन छुट्टै, ठिक छ, यो कहिलेकाहीँ हुन्छ। ल यस्तो यसरी काटेको छ भने त्यस्तो चित्रमा, ठिक छ, जसरी काटे पनि के गर्न सक्छौँ हामीले, सानो सानो ट्रायङ्गललाई नम्बरिङ गर्ने, चारसम्म नम्बरिङ गऱ्यौँ भने त्यसलाई डबल गरिदिने, हाम्रो एन्सर आउँछ। बुझ्नुभयो? जतिसम्म नम्बरिङ गर्छौँ नम्बर अफ ट्रायङ्गल्स बराबर त्यसलाई डबल गरिदिने, हाम्रो एन्सर आउँछ। अब यसमा जाउँ, 1 2 3 4 5 6 7 8, 8 दुनी 16, बुझ्नुभयो? ल अब हेर्नुहोस्, यस्तो चित्र देख्दा बित्तिकै हामीलाई के थाहा भइसक्यो, योबाट 8वटा बन्छ भन्ने कुरा थाहा भइसक्यो। यसमा कुनै आपत्ति छ? छैन। नत्र हेर्नुहोस्, 1 2 3 4 4 दुनी 8, 1 2 3 4 4 दुनी 8 हो। अब यहाँनिर हेर्नुहोस् है, अब यो दुईटा बक्स जोडिएको कारणले गर्दा नयाँ ट्रायङ्गल बनेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। अब एकुन ताकुन जनसङ्ख्या एकदमै वृद्धि भएपछि एउटा भनाइ एकदमै पपुलर भएको थियो, हाम दो हाम दो हमारा दो, के हाम दो, मलाई हिन्दी लेख्न आउँदैन है, हमारा दो।
हमारा।
सिम्पल के बुझ्नु, कुनै दुईटा बक्स जोडिरहेको छ भने दुईटा नयाँ ट्रायङ्गल बन्छ।
हम दो हमारा हिन्दू।
हाम दो हमारा दो, कुन कुन बन्यो त? यी यो एउटा बन्यो, यो एउटा बन्यो, अनि यी यो एउटा बन्यो जोडिएको कारणले, ठिक छ। दुईटा नयाँ बन्यो भनेपछि जम्मा जम्मी कति बन्यो? 8 2 10 8 18वटा हो। अब यसमा हेरौँ, योबाट 8 भयो, योबाट 8 भयो, योबाट 8 भयो, 8 3 24 त सिधा सिधा बन्यो। हाम दो हमारा दो, हाम दो हमारा दो भनेपछि टोटल अरू कतिवटा? 4वटा नयाँ थप्यो भनेपछि 28वटा।
28।
क्लियर छ?
हजुर सर।
हजुर सर।
ल क्लियर नहुनेले भन्नुहोस् है।
सर यो अन्तिमको भनिदिनु न फेरि एकचोटि।
ल अन्तिमको हेर्नुहोस् त, 1 2 3 4, 4बाट 4 दुनी 8 योबाट बन्छ, योबाट 8 बन्छ, योबाट 8 बन्छ, त्यसै गरेर, ठिक छ। यो चित्र बन्दा बित्तिकै योबाट 8वटा बन्छ भनेर तपाईँको दिमागमा हिट गरिहाल्नु पर्यो क्या अब, बुझ्नुभयो? त्यसपछि फास्ट हुन्छ। त्यसपछि यो दुईटा डब्बा जोडिएको कारणले यी यो एउटा नयाँ ट्रायङ्गल बनेको छ, यो एउटा हाम दो हमारा दो, यो दुईटा जोडेको कारणले यो एउटा नयाँ ट्रायङ्गल बन्यो, यो एउटा ट्रायङ्गल बन्यो, हाम दो हमारा दो, सिम्पल, सक्यो। बुझ्नुभयो?
बुझ्यो सर।
ल अब जान्छौँ हामी काउन्टिङ अफ स्क्वायर, अनि एकैचोटि क्वेसन प्र्याक्टिस गर्छौँ है। अझै सकेको छैन, हामीले क्वेसन प्र्याक्टिस गर्न बाँकी छ, केही ट्रिकहरू चाहिँ सिक्यौँ, क्वेसन प्र्याक्टिस गर्न अझै बाँकी छ है। अब स्क्वायरमा जान्छु म, त्यसपछि एकैचोटि प्र्याक्टिस गर्छौँ हामीले क्वेसन, ठिक छ। ल भन्नुहोस् त,
नौवटा छ।
9वटा स्क्वायर हुन्छ?
पाँचवटा सर।
ल 5वटा। ल अब यता हेर्नुहोस्, पहिला सुरु स्क्वायर र रेक्टेङ्गल बिचमा फरक छुट्याउनु पर्यो। मलाई भन्नुहोस् कस्तोलाई स्क्वायर भन्छ, कस्तोलाई रेक्टेङ्गल भन्छ? जसको के छ लेन्थ र ब्रेथ के छ बराबर छ, लेन्थ र ब्रेथ के छ बराबर छ, त्यसलाई हामीले के भनेको हो?
स्क्वायर भनेको। जसको लेन्थ र ब्रेथ के छ? फरक फरक छ, त्यसलाई के भनेको हामीले? के भनेको? रेक्टेङ्गल भनेको। र सबै स्क्वायरहरू के हुन्छ? रेक्टेङ्गल हुन्छ। सबै स्क्वायर रेक्टेङ्गल हो कि होइन? सबै स्क्वायरलाई रेक्टेङ्गल भन्न पाए कि नै?
पायो।
पाइयो। तर सबै रेक्टेङ्गलहरू स्क्वायर हुन्छ त? हुँदैन। सबै रेक्टेङ्गलहरू स्क्वायर हुन्छ? हुँदैन।
हुँदैन।
यति बुझ्नु पर्यो। यति बुझेपछि अब यहाँनिर हेर्नुहोस्,
14वटा।
14वटा कसरी हुन्छ त? ल हेर्नुहोस् त, एउटा यो भयो, एउटा यो भयो, दुईटा भयो, एउटा यो भयो, तिनटा भयो, अनि एउटा यो भयो, चारवटा भयो। यो चारवटै डब्बा मिलेर एउटा पाँचवटा भयो। कतिवटा भयो? पाँचवटा भयो। अरू बाँकी कहाँदेखि फोटोकपी गर्दै काउन्ट गर्दै गर्नुभयो के हो? कतिवटा भयो?
रेक्टेङ्गललाई पनि काउन्ट गर्नु।
पाँच पन्चे 25।
पाँचवटा भयो। कतिवटा भयो? पाँचवटा भयो। बुझ्नुभयो? यो रेक्टेङ्गल, यो स्क्वायर होइन के, यसलाई काउन्ट नगर्नु। यो स्क्वायर होइन। यो कसरी स्क्वायर हुन सक्छ हेर्नु त, लेन्थ र ब्रेथ बराबर छ? छैन। दुवै साइड बराबर छ र? छैन। यो हुँदैन, त्यही भएर। बुझ्नुभयो? अघि 9 भन्नेले यही गर्नुभएको थियो। बुझ्नुभयो? यसलाई पनि काउन्ट गर्नुभएको थियो, यसलाई पनि काउन्ट गर्नुभएको थियो। रेक्टेङ्गल 9वटा हो योमा, ठिक छ, बट not square. मैले स्क्वायरको कुरा गर्दैछु, वर्गको कुरा गर्दैछु, आयतकारको होइन, ठिक छ?
हजुर।
ल अब यस्तो स्क्वायर यसलाई त हामीले सजिलै यसरी नै गर्न सक्छौँ फर्मुला भन्दा 4 एउटा ठुलो गरेर 5वटा। यो चित्र देख्दा बित्तिकै कुनै एउटा बक्सलाई प्लसले काटेको छ भने योबाट 5वटा स्क्वायर बन्छ, एउटा स्क्वायरलाई प्लसले काट्दा भन्ने कुरा तपाईँको दिमागमा हिट गरिहाल्नु पर्यो। अब यसलाई कसरी गर्छौ त? ट्रिक पनि सिकाउ, अरू अरू अलि धेरै यहाँ थपिँदाखेरि काम लाग्छ है। त्यो के गर्ने? रो गर्ने, कोलुम गर्ने, रो गर्ने, कोलुम गर्ने। कतिवटा रो छ मलाई भन्नु त? एउटा रो, दुईटा रो। कतिवटा रो? दुईटा। यो धर्को गर्ने होइन है रो भनेर, this is not रो, यो धर्का होइन, बक्स हेर्ने।
कोटा।
कतिवटा बक्स छ, कतिवटा रोको बक्स छ?
कोटा।
दुईटा छ।
दुई।
कतिवटा कलमको बक्स छ? दुईटा छ।
दुईवटा।
दुईटा रोको बक्स, दुईटा कलमको बक्स, मल्टिप्लाई गरिदिनुहोस्, लेखिदिनुहोस्।
चार।
अब के गर्ने? रोबाट एक घटाउने, कलम हरेकबाट एक घटाउने, दुईबाट एक जाँदा एक इन्टु कलम दुईबाट एक जाँदा एक, एक इन्टु एक एक, ठिक छ। कतिसम्म गर्दै जाने भन्दा जबसम्म यहाँ जिरो आउँदैन नि तबसम्म। वानबाट वान जिरो, वानबाट one zero, zero into zero zero, zero आयो दिने।
zero. जिरो जिरो।
अब यो पछाडिको सबैलाई जोडिदिने, तपाईँको एन्सर आउँछ। बुझ्नुभयो?
पाँच।
जति रो छ त्यति लेख्ने, जति कोलम छ त्यति लेख्ने, मल्टिप्लाई गर्दै घटाउँदै, मल्टिप्लाई गर्दै घटाउँदै, मल्टिप्लाई गर्दै घटाउँदै, कब कति बेलासम्म? जिरो नआउँदासम्म। बुझ्नुभयो?
हजुर सर।
ल नेक्स्ट क्वेसन हेरेपछि अझ क्लियर हुन्छ। ल यो क्वेसन गर्नुहोस् त,
त्यसपछि एक दुई तिन, एक दुई तिन चार, चार।
भन्नुहोस् त के हुन्छ, कति हुन्छ?
20।
20 20।
20 हुन्छ। सबैको 20 आयो।
आएन सर।
14 आयो मेरो त।
ल
20।
ल अब हेरौँ है त कतिवटा छ। ल हेर्नु, पहिला भन्नुहोस् रो कतिवटा छ? रो कतिवटा? तिनटा, तिनटा हो, एउटा दुईटा तिनटा, तिनटा रो। कोलम कतिवटा? एउटा दुईटा तिनटा चारवटा, चारवटा। मल्टिप्लाई गर्ने 3 चौको 12, एक घटाउने 3मा 1 2, 4मा 1 3, 3 दुना 6, 2मा 1 1, 3मा 1 2। घटाउँदै जाने के? कति बेलासम्म घटाउने? जिरो नआउँदासम्म। जिरो आयो आयो, अब के गर्ने? जोड्ने। 12 6 18 2 20। कतिवटा रहेछ?
21।
20वटा।
20।
बुझ्नुभयो? ल भन्नुहोस् त क्लियर छ कि नै?
क्लियर छ।
क्लियर छ? सबैलाई क्लियर छ?
Yes sir.
अगाडि बढौँ।
Yes sir.
बढाउ सर।
ल यो चित्रमा काउन्ट गरौँ त कतिवटा छ?
कसरी काउन्ट गर्ने यसलाई?
17वटा।
20वटा।
कति? 17 20
17वटा। 17।
17 हो, सबैको 17 आयो।
6।
18वटा।
17 17।
मेरो त 18 आयो।
18 आउँछ सायद।
18 आयो, 17 आयो, 18 आयो। ल हेरौँ है त, ल हेरौँ कति हुन्छ। अब यता हेर्नुहोस्, पहिलो कुरा त हामीले के गर्न मिल्दैन, 1 2 3 4 5वटा रो गर्न मिल्दैन, किनभने यहाँ खाली ठाउँ छ, यहाँ बक्सहरू छैन हो, यहाँ स्क्वायर छैन, यो भएको भए गर्न मिल्थ्यो। अब के गर्ने त? अब के गर्ने? सिम्पल मैले अघि भनिसकेको थिएँ, एउटा स्क्वायरको बक्स छ, त्यसमा प्लसले काटेको छ भने योबाट 5वटा बन्छ भनेर माइन्डमा हिट गरिहाल्नु पर्यो। यो माथिको यो बक्सबाट कतिवटा बन्ने भयो? 5वटा हो। अनि यो बक्सबाट कतिवटा बन्ने भयो? 5वटा हो। यो बक्सबाट कतिवटा बन्ने भयो? 5वटा। अनि यो तलको फाइनल बक्सबाट कतिवटा बन्ने भयो? 5वटा। टोटल कति भयो? 20। तर हाम्रो रुल के थियो? दोहोऱ्याउन पाइँदैन, छुटाउन पाइँदैन। अब हेर्नुहोस् त, यी यो बक्स दुईचोटि दोहोरिएको छ कि नै? माथि पनि काउन्ट भएको छ, तल पनि काउन्ट भएको छ। त्यसै गरी यो माथि पनि काउन्ट भएको छ, तल पनि काउन्ट भएको छ, दोहोरिएको छ। त्यसै गरी यो माथि पनि काउन्ट भएको छ, तल पनि काउन्ट भएको छ। तिनवटा दोहोरिएको छ भने 3 घटाइदियो, कति आउने भयो? 18वटा। बुझ्नुभयो कतिवटा?
17 हेरेर।
यस, ए सरी सरी sorry Sorry, कहिलेकाहीँ हुन्छ है, कहिलेकाहीँ गडबड भइहाल्छ, हडबडमा गडबड।
20 minus 3।
20मा 3 घटाउँदा 17 है।
इक्जाममा चाहिँ यस्तो नहोस्।
हजुर हजुर, इक्जाममा चाहिँ यस्तो नहोस् है। देख्नुभयो नि, यत्रो वर्ष भयो पढाउन थालेको, त्यही पनि 20मा 3 घटाउन जानिँदैन भनेपछि यो भनेको नजानेर भन्दा पनि गडबड भएर हडबडमा, त्यही भएर एकदम ख्याल गर्नुहोस् है त।
अनि सर पनिसमेन्टमा कमेडी गर्नुपर्छ सर।
हजुर, ल क्लियर छ यतिसम्म?
सर
बढौँ, अगाडि बढौँ।
बढौँ बढौँ।
ल बढौँ है त। ल अब यसमा काउन्ट गरिदिनुहोस् त मेरो लागि, कतिवटा स्क्वायर छ?
34वटा।
34वटा।
34।
ल अब हेरौँ, ल हेर्नुहोस् त, यहाँनिर यो जुन एक्स्ट्रा दिइरहेको छ नि हामीलाई, यो बक्स, यो बक्स, यो बक्स, यो बक्स, यो बक्सलाई बिर्स्यो भने यो कम्प्लिट एउटा स्क्वायर बनिरहेको छ हो। अब यसमा रो इन्टु कोलम गरेर गरौँ के, एउटा दुईटा तिनवटा चारवटा रो, एउटा दुईटा तिनवटा चारवटा column, row column, 4 into 4 16, एक घट्यो 3, एक घट्यो 3 9, एक घट्यो 2, एक घट्यो 2 4, एक घट्यो 1, एक घट्यो 1 1, एक घट्यो 0, एक घट्यो 0 0, 0 आयो रोकिदिने। कति? 16 4 20 9 29 1 30वटा सिधा सिधा भइहाल्यो। अब यो छोडेको डब्बालाई पनि त गर्नु पर्यो, यो पनि त स्क्वायर हो। चारवटा छोडेको छ भने कतिवटा हुने भयो? चारवटा जोडिने भयो। अब मलाई भन्नु, त्यो चारवटा स्क्वायर जोडिएको कारणले कुनै नयाँ स्क्वायर बनेको छ र? यो योसँग जोडेको कारणले बन्दैन, रेक्टेङ्गल बन्छ, स्क्वायर बन्दैन भने कति हुने भयो फाइनल एन्सर? 34 हुने भयो। बुझ्नुभयो?
सर यो +4 चाहिँ कता 1 2 3टा मात्रै छ त, 1 एक्स्ट्रा कसरी भयो?
एउटा दुईटा तिनटा चारवटा, कतिवटा?
+4 कसरी? ए ओके ओके।
बुझ्नुभयो? ल
भयो।
ल अब जाऊँ काउन्टिङ अफ रेक्टेङ्गल, रेक्टेङ्गलको काउन्टिङमा जाऊँ। ल भन्नुहोस् त, यो दिएको चित्रमा कतिवटा रेक्टेङ्गल छ? आयतकार कतिवटा छ?
10वटा।
10वटा छ।
चारवटा।
10।
11।
ल हेरौँ है त कतिवटा छ।
चारवटा नै छ सर।
ल अब म गर्छु है त। ल
आठवटा।
अब यता हेर्नुहोस्, यस्तो टाइपको क्वेसन आयो जहाँ चाहिँ हामीले के गर्नु पर्यो, या रेक्टेङ्गल काउन्ट गर्नु पर्यो भने यसमा हामीले के गर्ने भन्दाखेरि रोलाई नम्बरिङ गर्ने अनि रोको सम निकाल्ने के, अनि इन्टु कलमको सम निकाल्ने। भनेको के भन्दा कतिवटा रो छ कतिवटा कलम छ त्यो हेर्ने। कतिवटा रो छ मलाई भन्नुहोस् त, कतिवटा रो छ? एउटा छ, एउटा 1 मात्रै भयो।
एउटै रहेछ।
इन्टु कलम कतिवटा छ? 1 2 3 4,
चारवटा।
4
चारवटा भने चारसम्म जोड्ने के, अघि ट्रायङ्गलमा गरे जस्तै 3 + 4।
10वटा।
अब यो कति हुने भयो? 1 इन्टु 10 कति हुने भयो? 10वटा।
10।
10 नै हुन्छ।
बुझ्नुभयो? अब गनी पनि हेरौँ न त, चारवटा यो भइहाल्यो, 1 र 2 मिलेर एउटा बन्छ 5, 1 2 3 मिलेर एउटा बन्छ 6, 1 2 3 4 मिलेर एउटा बन्छ 7, 2 3 मिलेर एउटा बन्छ 8, 2 3 4 मिलेर एउटा बन्छ 9, अनि 3 4 मिलेर एउटा बन्छ 10।
हजुर।
क्लियर?
Clear.
Clear sir.
ल अर्को क्वेसन गरौँ, झन् क्लियर हुन्छ है। ल यो गर्नुहोस् त, यो हजुरहरूको यो क्वेसन गर्ने काम हजुरहरूको।
हजुर।
30 sir.
60।
ल 60 भन्नुभयो। ल हेरौँ कतिवटा छ रो? 1 2 3, ठिक छ। कलम कति? 1 2 3 4। अब के गर्ने?
हो।
1 + 2 + 3 इन्टु 1 + 2 + 3 + 4, सिम्पल।
10। 10 हुन्छ।
3सम्म जोड्दा 6 इन्टु 4सम्म जोड्दा 10, 10 6 60। ल यसमा काउन्ट गरेर भन्नुहोस् त कतिवटा छ रेक्टेङ्गल?
एक दुई
19।
कति? 19 हो।
Sir 19।
19 sir.
19 sir.
ल सबैजनाको 19 आएको छ। ल हेरौँ, ल हेर्नु त, यो त अघि जस्तै छ, 1 2 3 4, 4सम्म जोड्दा 10 हो।
त्यो 10 हुन्छ सर, तलबाट जोड्दा पनि 10 हुन्छ अनि एक घटाउने।
1 2 3 4 योबाट पनि 10वटा हुन्छ, टोटल 20।
10, एक घटाउने।
दोहोऱ्याएकोलाई के गर्नु पर्यो? घटाउनु पर्यो। यो एउटा दोहोरिएको छ, 1 घटाउ 19।
घटाउने 20 हुन्छ।
गाह्रो छ?
छैन सर।
ल अगाडि बढौँ है त।
सर यो फेरि बुझाइदिनु न।
फेरि बुझाइदिने, हेर्नुहोस् त, यो एउटा चित्रमा अघि हामीले गरेको थियौँ त यस्तोवाला कतिवटा थियो? 4सम्म नम्बरिङ गऱ्यो भने के गरेको? 1 इन्टु 1 + 2 + 3 + 4 गरेको हो कि होइन? 1 इन्टु 10 गर्दा कति हुन्छ? 10। भनेपछि यो माथिबाट 10वटा छ, तलकोबाट 10वटा छ। यहाँ पनि 1 2 3 4, यहाँ कोलुम थियो यहाँ रो थियो, त्यति हो फरक। भनेपछि टोटल 20वटा भयो। दोहोरिएकोलाई घटाउने -1 कति हुने भयो? 19 हुने भयो।
Nice.
बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस् त?
बुझ्यो।
ल ल यसमा गर्नुहोस् त कतिवटा छ?
सर योभन्दा अगाडिको भन्दा नि अगाडिको जुन गरेको थिएँ नि त्यसमा चाहिँ एन्सर कति आएको थियो?
एमा
योभन्दा अगाडिको भन्दा अगाडिकोमा, योभन्दा अगाडिको भन्दा अगाडिकोमा कति आएको थियो ल भनिदिनुहोस् त?
यसमा।
60, 60।
ए बाई बाई।
ल यो गर्नुहोस्। ल जिजीले 33 भन्नुभएको छ।
33 नै हो सर।
ल 33 हो।
हजुर।
ल ल हेरौँ है त।
माइनस 33 नै।
हो, के भयो? मेरो स्क्रिन सेयर भइरहेको छ कि नै?
भएन सर।
छैन।
Blank आयो सर, ब्ल्याङ्क ब्ल्याक।
ल भयो। ल 1 2 3 4 योबाट कति हुन्छ? 10।
10,
10
1 2 3 4 5 योबाट कति हुन्छ? 15। 1
15
15,
2 3 4 योबाट कति हुन्छ? 10। हो,
10।
10,
यसमा कुनै आपत्ति छ?
छैन सर।
33वटा।
छैन। सबलाई जोड्दा कति हुन्छ? 10 10 20 10 30 5 35।
35, 35
35
दोहोरिएकोलाई घटाउने,
दुई घटाउने।
minus 2।
यो दोहोरिएको छ, यो दोहोरिएको छ, 2 घटाउँदा कति हुने भयो? 33।
33।
क्लियर छ?
Yes sir.
हजुर सर।
अगाडि बढौँ।
सर फेरि एकचोटि।
ल फेरि एकचोटि भन्नुभएको छ मलाई, पहिला भन्नुहोस् यो 10 15 10 गरेको क्लियर छ कि नै?
क्लियर।
क्लियर छ? कसरी गरे?
Yes sir.
यो क्लियर छ भने अब हेर्नुहोस् त के गरेको हो, सिम्पल यसलाई जोड्नु त 10 15 र 10 जोड्दा 35 भयो। दोहोरिएकोलाई घटाउनु पर्यो क्या, दोहोरिएको हो। यो हेर्नुहोस् त, यो चार, यो बक्स, यो माथिको 10मा पनि काउन्ट भएको छ, तलको 15मा पनि। यो एउटा घट्छ अनि यो एउटा घट्छ, माथि पनि काउन्ट भएको छ, तल पनि काउन्ट भएको छ। दुईटा घट्दाखेरि कति हुने भयो? 33। बुझ्नुभयो? भन्नुहोस् त क्लियर छ कि नै?
बुझ्यो सर।
ल बुझ्यो भने अगाडि बढौँ।
Yes sir.
हजुर सर।
हजुर सर।
ल ल यसमा काउन्ट गरेर भन्नुहोस् त मलाई।
100।
कति?
100।
100। ल सबैको त्यही आयो भन्नुहोस् त।
हजुर सर, 100।
ल मेरो ब्याट्री लो भन्यो, ठिक छ, मेरो त होइन, मेरो ल्यापटपको चाहिँ लो भन्यो है। म चार्ज लगाइहाल्छु, तपाईँहरूले एन्सर भन्दै गर्नुहोस् है त्यति बेर।
रेक्टेङ्गल मात्रै हो नि सर?
हजुर हजुर, रेक्टेङ्गल मात्रै, ट्रायङ्गल भनेको छैन,
त्यसो 100 नै हुन्छ।
100 नै हुन्छ। ल सिम्पल छ, त्यो साइड साइडमा जति पनि टुक्रा ट्रायङ्गलले काटेको छ नि त्यो सबै के गर्न आएको हो? हजुरहरूलाई झुक्काउन आएको हो। के गर्न आएको हो? हजुरहरूलाई झुक्काउन आएको हो।
21।
त्यसमा कुनै त्योबाट केही नयाँ बन्छ र रेक्टेङ्गल बन्दैन। उही सिम्पल टिकटकमा जसरी फिल्टर लगाएर झुक्काइन्छ नि त्यसरी नै क्वेसनले ट्रायङ्गलको टुक्रा तानेर झुक्काएको, झुक्किने होइन हामी, बुझ्नुभयो?
1 2
ल लाग्यो चार्ज।
Yes sir.
अब हेर्नुहोस् त, यो एले कतै बनाउँछ नयाँ रेक्टेङ्गल? बन्दै बन्दैन नि। भनेपछि यो राख्नु र नराख्नुको कुनै औचित्य छैन क्या। सिम्पल कतिवटा रो? 1 2 3 4वटा रो। कतिवटा कोलम? 1 2 3 4वटा कोलम। रोको सम इन्टु कोलमको सम,
10।
4 सम 10 इन्टु 10 100।
10 इन्टु
दसौँ सय।
ए 100।
ठिक छ?
Yes sir.
गाह्रो छ? भन्नुहोस् त, गाह्रो छ कि नै? ल छैन भने counting of circle, counting of circle पनि यसो हेरिदिइहालौँ। ल भन्नुहोस् त यसमा कतिवटा सर्कल छ? एउटा मात्रै क्वेसन गराउँछु है मैले काउन्टिङ अफ सर्कल।
13वटा।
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 ल हेर्नुहोस्, यो एउटा सर्कल भयो हो, यो एउटा, अनि यो एउटा सर्कल हो, हो कि होइन?
हजुर। हजुर भयो।
हो, हो कि होइन?
3।
अँ, 13वटा।
सर, यो त
त होइन होला हौ सर।
होइन, भेरी गुड, होइन।
ओभल सेप हो, सर्कल होइन।
त्यो होइन।
त्यो त स्पियर हो
यहीँनिर नझुक्किनुहोस्।
होइन,
सर।
यस स्पियर भन्दा पनि त्यो चाहिँ हजुरको
ए।
7 8 9 10।
स्पियर नै ठ्याक्कै भन्न मिल्दैन, त्यसलाई चाहिँ भन्नुहोस् के अरे सर्कल होइन, ओभल हो त्यो।
इलिप्स हो, इलिप्स।
ओभल सेपको त हाफ हो।
ओभल ओभल भन्न मिल्यो।
हजुर हजुर, ओभल अथवा इलिप्टिकल।
ओभल सेप हो।
सर्कल हुनलाई के हुनुपर्छ?
अँ, कम्प्लिट।
बिच पोइन्टबाट इक्वल दूरी हुनुपर्छ सबै साइडमा। यहाँ छ त छैन, भनेपछि यसलाई सर्कल काउन्ट नगर्नु, सिम्पल जुन सर्कल छ त्यसलाई काउन्ट गरिदिनु, आइहाल्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। म भए सर्कल दिँदैन है मैले हजुरहरूलाई एक्जाममा, म भयो भने बुझ्नु, सर्कल सजिलो छ, यो आउँदैन तपाईँहरूलाई। मेनली आउने भनेको triangles and square mainly है।
sir, म यो रेक्ट्याङ्गल र ट्रायङ्गलमा अझै अलिकति कन्फ्युज छु।
केसमा भन्नुहोस् त?
त्यो काउन्टिङ गर्नेमा चाहिँ म कन्फ्युज भएँ। त्यो अघि साँपको जस्तो तपाईँले सेप दिनुभएको थियो नि, त्यसमा हल्का कन्फ्युज भएँ।
हजुर हजुर, कुनमा भन्नुहोस् त?
त्यो अघि त्यो दुई तिन स्टेप अगाडि के
33मा आएको नि एन्सर सर, त्यसमा भन्नुभयो।
रेक्टेङ्गलको सर्प जस्तो थियो नि, एस टाइपको सर।
हजुर हजुर,
अँ, एस टाइपको।
33 एन्सर आएको त्यो भन्नुभयो हो यो।
यसमा
नाइ, अगाडि ओएसमा।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्।
अगाडिको यसमा।
पहिला सुरु यो बक्सलाई मात्रै काउन्ट गर्यो क्या हामीले, यसमा कतिवटा छ?
1 2 3 4, चारवटासम्म कलम गऱ्यौँ भने कलमको सम इन्टु रोको सम अथवा रोको सम इन्टु कलमको सम हो। योबाट के हुन्छ? 1 + 2 + 3 + 4 इन्टु रो एउटा छ 1, 10 इन्टु 1 हुने भयो, 10 आयो।
3 + 4।
यो बक्समा कतिवटा आयो?
10 आयो।
10वटा आयो। अब यो बक्सको छुट्टै हेर्नु पर्यो।
10।
यो बक्सको 1 2 3 4 5 हो। 5सम्म गऱ्यो भने के गर्ने? यस 1 + 2 + 3 + 4 + 5 इन्टु 1 हुने भयो, किनभने एउटै छ कलम त हो।
15।
गर्दा कति हुने भयो? 15 इन्टु 1 कति भयो?
15।
15 भयो। फेरि अब यो बक्समा हेर्ने छुट्टै 1 2 3 4, योबाट कति हुन्छ?
1 2 3
15, 20।
सेम 4सम्म आएको छ भने 10 हुन्छ। टोटल कति भयो त?
3।
10 15 र 10 गरेर कति भयो? 35 भयो।
35।
35।
अब यहाँनिर हेर्नुहोस् त, दोहोरिएकोलाई त घटाउनु परेन, दोहोऱ्याउन पाइँदैन, छुटाउन पाइँदैन।
पऱ्यो।
यो डब्बा त यो माथिकोमा पनि काउन्ट भएको, तलकोमा पनि काउन्ट भएको छ के यो 15वटामा, हो कि नै?
हजुर, यताबाट थियो।
अनि यो डब्बा माथिकोमा पनि यो 15मा पनि काउन्ट भयो, यो 10मा पनि काउन्ट भयो।
हजुर।
दुईटा दोहोरिएको छ भने 2 घटाइदेऊ, कति भयो?
-2।
33। बुझ्नुभयो?
35 minus 2 33। अँ, बुझेँ।
बुझ्नुभयो? ल अगाडि बढौँ।
हजुर। अब
ल स्क्रिन सेयर भइरहेछ कि नै?
छैन सर, हरायो।
होइन सर,
के हुन्छ फेरि यो?
ब्ल्याक आइरहेको छ, ब्ल्याक।
मेरो ल्यापटप बिग्रियो कि नेटको प्रब्लम हो कि के हो के हो, म बुझ्न सकिरहेको छु।
नेटको होला सर, ल्यापटप कहाँ बिग्रिन्छ?
सर एकचोटि हजुरको ल्यापटप ट्रबल सुट गर्न परेको एकचोटि।
बिग्रियो। ल एकचोटि गर्नु पर्ला है त त्यसो भए। ल अब यो चित्रमा जाउँ। Consider the given figure below. तल दिएको चित्रलाई हेर्नुहोस्। Find the least number of color to be used to fill the figure. सबैभन्दा कम्तीमा कतिवटा कलर युज गर्न सकिन्छ तल दिएको चित्रलाई रङ्गाउनको लागि? कन्डिसन के दिएको छ? If not two adjacent area can have same color. सँगै रहेको दुईटा साइडमा एउटै कलर हुन सक्दैन। सँगै भएको दुईटा साइडमा एउटै कलर नराखेर कम्तीमा, मिनिमममा भनेको छ है, not maximum, कम्तीमा कतिवटा रङहरू चाहिन्छ तल दिएको चित्रलाई रङ्गाउनको लागि भनेको छ। ल गर्ने कोसिस गर्नु त तपाईँहरू कति?
सर। चार।
तिन तिन।
चार। ल 4 आयो हो, 9 आएको छ। कम्तीमा भनेको छु मैले, 9 आएको छ, 12 आएको छ, 13 आएको छ। ल हेर्नुहोस्।
तिन हुन्छ सर, तिन हुन्छ।
सर, यसको के हेर्नुपर्ने हो? मैले त बुझिनँ।
हजुर,
चार हुन्छ।
एक्सक्युज मी सर, यसको के गर्नुपर्ने हो फिगरको? मैले बुझिनँ।
यो फिगरलाई तपाईँ आर्टिस्ट बनेर यो फिगरलाई रङ्गाउनु पर्यो, ठिक छ? तर लोकसेवा आयोगमा रङ्गाएर बस्ने होइन। लोकसेवा आयोगले के सोध्या भन्दा फिगरलाई रङ्गाउनुहोस्, कसरी रङ्गाउनुहोस् भन्दाखेरि कुनै दुईटा साइडमा सेम कलर आउनु भएन। यहाँ तपाईँले रातो हाले, यहाँ रातो हाल्न पाइएन के। अनि अब यो पनि यहाँ पनि रातो हाल्न पाइएन, यहाँ र यहाँ सेम कलर आउनु भएन, यहाँ र यहाँ सेम कलर आउनु भएन।
सर 4।
बुझ्नुभयो? कन्डिसन त्यो दिएको छ भने minimum.
4 answer sir.
हजुर।
हजुर,
4।
ल 4 भन्नु हेरौँ है।
म्याक्सिमम कम कम कलर युज गर्नु पर्यो होइन?
ल मिनिमममा कतिवटा कलर युज गर्नु पर्यो यो चित्रलाई रङ्गाउनलाई भनेको छ। अब हेर्नुहोस्, मैले यहाँ रातो कलर हालेँ, ठिक छ? यहाँ रातो हालेँ भने यहाँ रातो हाल्न पाउँछु?
पाएन।
पाइएन। अब यहाँ अर्को कलर थप्ने भए म हरियो कलर हालेँ, ल हरियो।
त्यसो भए त तिन नै भयो सर।
अब हामीलाई मिनिमममा हेर्नु है, हाम्रो दिमागमा के राख्नु पर्यो, मिनिमम सोधेको छ भने हामीले युज गरिसकेको कलर युज गर्न मिल्छ भने युज गरिदिने।
छवटै कलर लाग्छ त्यसमा त।
अब यहाँनिर मैले हरियो हाल्न मिल्छ? मिल्दैन। हरियो मिल्दैन। रातो मिल्छ? मिल्छ हो। यहाँ हरियो आयो, यहाँ रातो आयो, फेरि यहाँ के आउँछ? हरियो। फेरि यहाँ के भर्छु?
हरियो।
रातो। फेरि यहाँ के भर्छु?
रातो। हरियो।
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 सँगसँगैको दुईटा साइडमा सेम कलर आएको छ?
सर, तिन।
छैन। अब यो बिचकोमा हेर्नु, रातो भर्न मिल्छ?
मिल्दैन।
हरियो भर्न मिल्छ?
मिलेन।
अब नयाँ कलर निलो राखौँ, ल ब्लू। अब फेरि भित्र ब्लू राख्न मिलेन, रातो त राख्न मिल्यो, हरियो राख्न मिल्यो, रातो मिल्यो, हरियो मिल्यो, रातो मिल्यो, हरियो मिल्यो, बिच निलो मिल्यो, बिचमा अब रातो या हरियो, निलो राख्न पाइएन, रातो राखेँ मैले।
हरियो।
भन्नु कतिवटा कलर युज गऱ्यौँ हामीले?
चारवटा।
चारवटा गऱ्यौँ,
तिनवटा तिनवटा।
तिनवटा कलर।
गऱ्यौँ तिनवटा।
तिनवटा, रातो, हरियो र निलो, रेड ग्रिन ब्लू। एन्सर कति हुन्छ? 3।
3।
बुझ्नुभयो?
Yes sir.
ल अब यो क्वेसन यदि गर्न हतार भयो अथवा गर्नै आएन, आइडियै भएन भने त्यसको लागि एकदम चोर्ता टेक्निक सिकाइदिँदैछु। जे एन्सर सोध्छ, जे क्वेसन सोधे पनि, जस्तो फिगर सोधे पनि एन्सर लगाइदिनु 3। के लगाइदिनु? 3। किन त? किन 3 लाउने? किनभने एकर्डिङ टु my experience मार्केटमा भएको 99.9% क्वेसनमा एन्सर 3 छ। बुझ्नुभयो?
मिनिममको केसमा।
यस, मिनिममको केसमा। म्याक्सिमम भन्यो भने त जतिवटा कोठा खाली छ त्यतिवटा
वाह सर वाह।
मिनिमम नै आउँछ है क्वेसन। ल यो भनेको लास्टमा अन्तिम उपाय है, पहिला त सकभर गर्ने कोसिसै गर्ने।
3।
बुझ्नुभयो? ल clear?
Number of the color.
Sir यो एकचोटि उपाय भनिदिनु न, तपाईँले लास्ट उपाय भन्नुभएको मेरो नेटले गर्दाखेरि मैले सुन्नै पाइनँ।
लास्टमा 3 एन्सर लगाउने, किनभने मार्केटमा रहेको 99% क्वेसनमा एन्सर 3 छ क्या। बुझ्नुभयो? चोर्ता टेक्निक नै भनौँ, यो ट्रिक होइन केही पनि, चोर्ता टेक्निक हो। म्याक्सिमम क्वेसनमा त्यही छ। लगभग लगभग मैले हेरेको 100% क्वेसनमा छ। अब मैले 99.9 किन राखेँ भन्दा आफूले गाली खाने बाटो त छोड्नु भएन के र, 0.1 भए पनि अर्को क्वेसन आउने चान्स छ भनेर राखिदिएको कि। बुझ्नु बाटो हुनु पर्यो नि म पनि। बुझ्नुभयो?
हजुर सर।
ल त्यही भएर फर्स्ट ट्राई त गर्ने सिकिसकेका छौँ, गर्ने तरिका नै गर्ने, ठिक छ? भएन भने बल्ल यस्तो गर्नुहोस्। ल अब हामी क्वेसन प्र्याक्टिसमा गयौँ। ल भन्नुहोस्, इक्जाममा यसरी आउँछ, count the number of triangle and square in the given figure. दिएको चित्रमा त्रिभुज र वर्गको सङ्ख्याहरू पत्ता लगाउनुहोस्। कतिवटा त्रिभुज छ, कतिवटा वर्ग छ? ल गर्नुहोस् त, के हुन्छ एन्सर?
ए को ए होइन होइन।
के हुन्छ भन्नुहोस् त?
ए को नै हो, 44वटा ट्रायङ्गल 10वटा स्क्वायर।
ए नै हुन्छ हो। ल ठिक छ, यो अप्सनले गर्दा धेरै सजिलो भयो है।
लक कर दिया जाए सर एको।
ल ठिक छ, ल ल ठिक छ, सबैजनाको मिलेको छ।
सर ए कसरी?
हजुर, ए कसरी भयो है? ल यो अप्सनले गर्दा धेरै सजिलो भयो, मलाई थाहा छ।
मैले बुझ
यो इक्जाममा आयो भने अप्सन तपाईँको अप्सन एउटा अप्सनमा 40वटा ट्रायङ्गल हुन्छ। हजुरहरूको म्याक्सिममको एन्सर 40 ट्रायङ्गल आएको छ है।
मेरो त 44 आयो सर, अरूको चाहिँ।
40 नै आयो। ल ठिक छ, ल हेरौँ, ल अब यता हेरौँ। अप्सनले पनि धेरै क्वेसन हार्ड गराउने कि सजिलो गराउने भन्ने कुरा डिपेन्ड गर्छ है। ल हेर्नुहोस्, योबाट 8वटा, योबाट 8वटा, योबाट 8वटा, योबाट 8वटा, यसमा कसैलाई आपत्ति छ भन्नुहोस् त?
छैन सर।
छैन। 8 चौको 32 त सिधा सिधा भयो। हाम दो हमारा दो, हाम दो हमारा दो, हाम दो हमारा दो, हाम दो हमारा दो बाट 8वटा गरेर टोटल कतिवटा भयो? 40वटा त सिधा सिधा भयो हो।
हजुर।
40वटा त बिचमा पानी पनि खाइरहनु पर्छ है, हाइड्रेट
बाँकी त्यो दुईटा ठुलो डायगोनलले चारवटा होइन सर?
हो। बाँकी ठुला दुईटा डायगोनलबाट हेर्नु पर्यो। र सुन्नुहोस् है, यसमा मैले आफ्नै अनुभव सुनाउँछु। यो मैले आफूले इन्ट्रान्स दिँदाखेरि हाम्रो इन्ट्रान्समा आउँथ्यो, ठिक छ, कमन इन्ट्रान्स एक्जामिनेसन। त्यति बेला मैले आफूले पढाउँथेँ, त्यति बेला पनि मैले पढाउन थालेको दोस्रो तेस्रो वर्ष भएको थियो त्यति बेला, दोस्रो वर्ष, हजुर दोस्रो वर्ष सकेर तेस्रोमा रनिङमा थिएँ भनौँ होइन। म आफैले पनि पढाउँथेँ यो क्वेसन, मैले आफैले पनि क्लासमा प्र्याक्टिस पनि गराएको थिएँ स्टुडेन्टलाई होइन। तर म त्यो फेजमा यसरी गडबड हुन गएँ, मैले 40वटा ट्रायङ्गल लगाइदिएर आएँ र त्यति बेला मेरो 3 मार्क्स नपुगेर, बुझ्नुभयो, 3 मार्क्स नपुगेर स्कलरसिप छुटेको थियो। भनेपछि अब you can imagine, त्यो मध्येमा एउटा मार्क्स घटाउने क्वेसन यही थियो जुन मैले आफैले प्र्याक्टिस गरेर पनि बिगारेको थिएँ। भनेपछि इक्जाममा एकदम ध्यान दिनुपर्छ, प्र्याक्टिस गरेको क्वेसन पनि बिग्रिन सक्छ, त्यही भएर एकदमै ध्यान दिनुपर्छ, सानो सानो कुरामा झुक्काउँछ। ल अब यता हेर्नुहोस्, यो चारवटै बक्स जोडिएको कारणले नयाँ ट्रायङ्गल बनाएको छ किन त्यो हेर्नु पर्यो कि। यो हेर्नुहोस् त, यो एउटा छ कि छैन?
किन भएको जस्तो मैले त पछाडि खाँदै थिएँ क्या।
छ।
अनि एउटा यो दुईटा हो, अनि त्यसपछि एउटा यो तिनटा हो, अनि त्यसपछि एउटा यो
त्यसलाई अरूलाई सूचना पुऱ्याउने चाहिँ हो।
पाँच।
चारवटा। कतिवटा नयाँ थपियो? चारवटा। टोटल कति भयो?
44।
44वटा।
44।
बुझ्नुभयो?
10 आयो त अनि।
हजुर,
10।
10 स्क्वायर हो। स्क्वायरलाई अब काउन्ट गर्छौँ हामीले। यति क्लियर छ किन भन्नुहोस्?
भयो सर, यो क्लियर।
Clear sir, clear.
ल अब स्क्वायर हेरौँ। स्क्वायरमा मैले अघि भनेको थिएँ एउटा डब्बा छ, प्लसले काटेको छ भने पाँचवटा सिधै लेखिहाल्ने। यसमा कसैलाई गडबड आपत्ति छ?
छैन सर।
छैन भने अब हेर्नुहोस्, यो एउटा स्क्वायर छ, यसलाई प्लसले काटेको छ, कतिवटा हुने भयो?
ए।
पाँचवटा। अब यो भित्र पनि त एउटा स्क्वायर छ, हेर्नुहोस् त, यो भित्रको पनि त एउटा स्क्वायर हो होइन र? हल्का टिल्ट गरेर राखेको छ, यो पनि स्क्वायर हो, जसलाई प्लसले काटेको छ भने योबाट पनि कतिवटा आउनु पर्यो?
हो सर।
पाँचवटा।
पाँचवटा 10 भयो,
ल भन्नुहोस्,
पाँचवटा।
बुझ्यौँ सर।
बुझ्नुभयो?
बुझ्यौँ सर।
ल गाह्रो छ, आपत्ति छ?
छैन अब।
ल यसमा हेरौँ त्यसो भए।
यसमा एक दुई।
ल भन्नुहोस् त कतिवटा हुन्छ?
C sir.
C sir.
32 र सी।
सी भयो।
हजुर।
ल अब यता हेर्नुहोस्, पहिला बाहिरकोमा हेरौँ। स्क्वायर दुई ठाउँ बनिरहेको छ, एउटा ठुलो बनाएको छ, एउटा सानो बनाएको छ, डायगोनलले कटेको। 1 2 3 4 5 6 7 8, 16 बाहिरबाट, भित्रबाट 1 2 3 4 5 6 7 8, 16 भित्रबाट, टोटल 32वटा बन्यो ट्रायङ्गल।
त्यो 10 भइहाल्यो। सात।
अब स्क्वायर बाहिरबाट 5वटा, भित्रबाट
10।
भित्रबाट पाँचवटा।
5वटा, कति? 10वटा।
10 र ठ्याक।
कति भयो? 32 ट्रायङ्गल 10 स्क्वायर। बुझ्नुभयो?
बुझ्यौँ सर।
सर।
ल यो हेरौँ,
सर, एकचोटि भनिदिनु न 44, फेरि म कन्फ्युज भएँ।
यो कन्फ्युज हुनुभयो?
हजुर, त्यो 44 वाला।
ए 44 वालामै हुनुहुन्छ हजुर अझै?
अँ।
हे भगवान, ल रुक्नुहोस् है। ल हेर्नुहोस्, 40सम्म क्लियर छ नि?
त्यही मिलेन अनि।
40सम्म क्लियर छ कि नै?
छ सर।
छ।
छ भने अरू चारवटा चाहिँ यो चारवटै बक्स जोडेको कारणले हेर्नु त, यो एउटा नयाँ बन्या हो कि होइन? चारवटै जोडेको कारणले
हो, दुईवटा त्यो, दुईवटा दुईवटा माथि तल।
यो दुईटा तल बन्यो अनि दुईटा माथि बन्यो।
दुई माथि।
बुझ्नुभयो?
बुझ्यौँ सर।
चारवटा। बुझ्नुभयो किन भन्नुहोस् त? ल कसले सोध्नु भएको थियो, बुझ्नुभयो कि नै?
अँ, बुझेँ।
ल ठिक छ, अगाडि बढौँ।
बुझेँ।
ल यो गरौँ।
अँ, पढाउनु सर।
28वटा ट्रायङ्गल, 5वटा स्क्वायर।
28वटा ट्रायङ्गल, 5वटा स्क्वायर हो, सबैको त्यही आयो।
28 5 हो सर।
ल हेरौँ है त। ल हेर्नुहोस्, पहिला सुरु ट्रायङ्गल काउन्ट गरौँ, भित्रकोलाई मात्रै गरौँ। 1 2 3 4 5 6 7 8, 8 दुनी 16 भयो, योबाट 3, 16 3 19 भयो, ठिक छ।
16 भइहाल्यो।
अब यहाँनिर हेर्नुहोस्, यो एउटा एक्स्ट्रा, यो एउटा एक्स्ट्रा, दुईटा, यो जोडिएको कारणले यो एउटा बन्यो, यो एउटा बन्यो, हो दुईटा प्लस अब यो र यो जोडेको कारणले पनि हेर्नु पर्यो, हो यो र यो जोडेको कारणले यो एउटा बन्यो, यो एउटा बन्यो, दुईटा प्लस यो सबै, यो माथिको टुक्रा, यो टुक्रा, यो टुक्रा जोडेको कारणले यो ठुलो पनि त बनेछ, छ कि छैन?
हजुर। हो। अनि त्यस हजुर। छ सर।
1। कतिवटा भयो टोटल? 16 3 19, 2 21, 2 23, 2 25, 1 26। कतिवटा बन्यो? 26वटा ट्रायङ्गल बन्यो। अब स्क्वायर हेरौँ, अब स्क्वायर हेरौँ। अब हेर्नुहोस्, यो एउटा स्क्वायर छ, यसलाई प्लसले काटेको छ कतिवटा?
स्क्वायर।
5वटा। अब यहाँनिर हेर्नुहोस् त, यो पनि स्क्वायर होइन र? हो कि नै? प्लसले काटेको छैन तर एउटा स्क्वायर त बनेको छ नि, छ कि छैन?
छ।
छ भने यो एउटा गरेर कतिवटा हुने भयो?
छवटा।
6वटा। एन्सर के भयो? 26 triangles 6 squares.
Sir triangle एकचोटि फेरि भनिदिन्थ्यो।
सर बिस्तारै एकचोटि भनिदिनु न।
ल ट्रायङ्गल एकचोटि फेरि हेरौँ, यो डब्बालाई मात्रै हेरौँ, यो डब्बालाई मात्रै, योबाट मात्रै कति?
फेरि।
1 2 3 4 5 6 7 8 दुना 16 हो। अब योबाट कति? योबाट कति? 1 2 1 प्लस 2 3 हो, प्लस 3।
एउटा तिन। प्लस तिन।
अनि त्यसपछि
नाइन भयो, तिनवटा गरेर नाइन भयो, टोटल नाइन भयो, 16, 17, 18, 19, 20, 21।
यो एउटा, यो एउटा हो, ए र बी गरेको। यो सानसानो ट्रायङ्गल हो कि होइन? हो नि, हो। त्यो दुईटा, अब त्यो दुईटा जोडेको कारणले यो एउटा नयाँ बनेको छ अनि यो एउटा नयाँ बनेको छ, हो कि होइन? अब यो माथिको टाउको जुन छ नि, यो ट्रायङ्गलको टाउको बक्समा जोडेको कारणले कतिवटा बनेको छ? यो एउटा, यो एउटा, दुईटा। अब यो सबै जोडेको कारणले, यो बक्स भयो, यो भयो, यो भयो, सबै जोडेको कारणले कतिवटा बनेको छ? ल हेर्नुहोस् त, सबै जोडेको कारणले।
सर टोटल त 28 हुनुपर्ने होइन सर?
हजुर,
20 ट्राइङ्गल हुनुपर्ने होइन 22 हो त।
कसरी 28 भन्नु त? कहाँनिर छ अरू?
तपाईँले यसरी ग्रिन लगाउनु भयो नि, एक दुई तिन चार गरेर भन्नुभयो नि, प्लस थ्री गर्नुभयो नि।
हजुर हजुर,
त्यो तिनवटा तिनवटा भयो होइन?
ल अब हेर्नुहोस् तपाईँले के गर्नुभयो म भनिदिन्छु।
अँ,
ल हेर्नुहोस् तपाईँले के गर्नुभयो, यसलाई 1 2 3 4 गर्नुभयो हो, यसलाई 8 गर्नुभयो, अनि यसलाई 1 2 3 4 5 6 7 8 गर्नुभयो, 16 गर्नुभयो।
हजुर।
अनि यो गरेपछि यो 7 र 8 र यो दुईटा त दुईचोटि काउन्ट भएन।
होइन, मैले यसरी गरेँ होइन।
कसरी गर्नुभयो?
मैले त्यो 2 2 + 1 3 हुन्छ नि त।
2 + 1 3। हजुर
माथिको ट्राइङ्गल हो, त्यो थ्री हुन्छ भने यस्तोवाला कतिवटा बनेको छ? तिनवटा बनेको छ नि साइड साइडमा।
हजुर हजुर।
अनि 3 2 + 1 3, 3 into 3 9 हुन्छ होइन? नाइन। अनि 16 + 9 गरेँ, 16 स्क्वायरको सिक्स।
अनि यो 3 गर्दाखेरि यो ट्रायङ्गल त भित्रको फेरि डबल काउन्ट गर्नु भएन त हजुरले, भयो कि भएन भन्नुहोस् त?
त्यही भएर म कन्फ्युज भएको।
हो, यो डबल काउन्ट भयो नि, तपाईँले यसमा पनि काउन्ट गर्नुभयो यसलाई, यो 3 भने त त्यसलाई सहित हो, अनि यो 16मा गर्दाखेरि पनि एमा पनि काउन्ट गर्नुभयो यसलाई, त्यही भएर बुझ्नुभयो तपाईँले डबल काउन्ट गरेरै हो है, कुनै न कुनै तरिकाबाट डबल नहुँदै आउँदैन।
अँ, अँ, अँ।
सर योभन्दा दुई स्टेप अगाडिको क्वेसन मात्र देखाइदिनु न।
योभन्दा 2 स्टेप अगाडिको क्वेसन मात्रै। ल भयो, ल भन्नुहोस् त यो क्लियर छ कि नै? अब भन्नुहोस् त।
क्लियर।
क्लियर छ सर।
ल यो क्वेसन गरौँ।
सर त्यसमा एउटा दुईटा ट्रायङ्गल छुट्यो जस्तो लाग्यो त सर।
के छुट्यो भन्नुहोस् त, कहाँको छुट्यो?
सर यो ठुलोवाला ट्रायङ्गल बनिरहेको छ नि सर, अनि बिचमा एउटा लाइन छ, त्यो भर्टिकल लाइन, त्यसबाट दुईटा बन्छ नि यतातिर, त्यो हामीले काउन्ट गरेनौँ कि क्या हो सर?
हजुर, ठुलोवाला ट्रायङ्गलमा
दुईटा छ नि बिचमा ठुलो लाइन छ नि, ठुलो लाइन सानो लाइनवाला त गऱ्यो सर माथिको, अनि यो ठुलो लाइन छ नि, यसको दुई, अनि यतातिर चारवटा चारवटा मिलाएर बन्छ नि, चारवटा मिलाएर।
यो गर्यौ, यो गरेनौ हामीले, गर्यौ
हजुर, दुवैतिरको साइडको गरेनौँ जस्तो लाग्छ सर।
गरेनौ र? ल गरौँ त फेरि, गर्यो जस्तो लाग्छ।
त्यही त त्यो।
1 2 3 4 5 6 7 8 दुना 16 भयो, प्लस योबाट 3 प्लस ए बी योबाट दुईटा प्लस ए र बीले दुईटा बनाउँछ प्लस अनि त्यसपछि योबाट दुईटा बन्छ प्लस, अनि यो दुईटा बन्छ हो प्लस, अनि यो सिङ्गल एउटा बन्छ। ल जोडौँ त, 16 3 कति भयो? 19 2 21 2 23 2 25 2 27 1 28, 28वटा ट्रायङ्गल बन्यो।
27, 28।
बुझ्नुभयो?
हजुर सर, त्यसमा सर बी हुन्छ त्यसको त।
गऱ्यौ
भनेपछि त छुटेकै रहेछ नि सर, अघि त 26 भन्नुभएको थियो होइन?
ए मैले अघि 26 भनेको थिएँ।
हजुर सर।
ए ल ल ल ल, my
त्यसो बी को हुन्छ।
तपाईँले 26 भन्नुभयो।
डी भन्नुभएको थियो कि सरले अघि न?
28 हो त।
ए ल ल ल ठिक छ, ल ठिक छ, मबाट मिस्टेक भयो, मैले एक्सेप्ट गरेँ है, मैले छुट्याएँ।
बी हुन्छ सर यो।
ल
सर मिस्टेक चाहिँ भएन, अघि लेख्न चाहिँ राइट लेख्नु भएको थियो, भन्न चाहिँ मिस्टेक भन्नुभएको।
ए त्यही होला त्यसो।
त्यो जोड्न चाहिँ वान चाहिँ जोडिएन कि सर लास्टको।
ल ल ल ल ठिक छ, बुझ्नुभयो?
Yes sir.
हजुर सर।
ल मेन भनेको देउता पुज्नुपर्छ कुरा।
सर त्यो यो
हजुर
स्क्वायर सिक्स छ नि,
हजुर हजुर
त्यो चाहिँ ट्रायङ्गल त मैले बुझेँ कि,
हजुर, स्क्वायर 6 हेर्नु।
अनि सिक्स स्क्वायर छ कि, म यसमा चाहिँ म कन्फ्युज भएँ कि ट्रायङ्गल त मैले अघि बुझिसकेको थिएँ।
ल ल हेर्नुहोस्, यो एउटा प्लस छ भने योबाट 5वटा बन्छ, एमा आपत्ति छ हजुरलाई?
छैन सर, 5 हुन्छ।
छैन। योबाट 5वटा बन्यो, कुन कुन बनेको देखाइदिए भने पनि म देखाइदिन्छु। ल हेर्नुहोस्, यो एउटा, यो एउटा, यो एउटा, यो एउटा, यो अनि एउटा यो सिङ्गो। अर्को यी यहाँनिर बनिरहेको छ कि हेर्नुहोस् त, यो पनि स्क्वायर हो कि, बुझ्नुभयो?
हो।
टोटल कतिवटा भयो?
6।
बुझ्नुभयो? कसले सोध्नु भएको थियो, बुझ्नुभयो कि नै?
अँ अँ मैले बुझेँ।
बुझ्नुभयो? ल अगाडि बढौँ।
अँ।
ल हेर्नुहोस् है, एकदम ख्याल गर्नुलाई यस्तोमा हेर्ने कुरा ख्याल गर्नुपर्छ पहिलो कुरा, ठिक छ। यसमा धेरै मिस्टेक हुने चान्स हुन्छ, हामीले बुझ्या हुन्छौँ र पनि हेर्नेमा मिस्टेक हुन्छ, प्लस जोड्नेमा पनि एकदम ख्याल गर्नु है। हामी 2 1 जोड्ने त हो भनेर सुई सुई जोडिदिन्छौँ, अघि मैले जोड्दा अघि नै मिस्टेक गरेर रहेछु, देख्नुभयो नि? त्यही भएर एकदम ख्याल गर्नु है। ल यो हेरौँ, 2 1 जोड्न नआउने होइन, हामी सबैलाई आउँछ 2 1 जोड्न है, तर पनि हामी फेरि त्यस्तैमा चिप्लिन्छौँ।
1।
ल ल यो काउन्ट गरौँ, त्यसपछि आजलाई यति नै गरौँला, ठिक छ। बाँकी क्वेसन हजुरहरूले प्र्याक्टिस गर्ने है त।
ट्रायङ्गल त 40वटा भेट्यो सर, स्क्वायर 7वटा कसरी भयो?
स्क्वायर ल हेर्नुहोस्, यो चाहिँ अलिकति अब यो कपी गरेको इमेज भए भएर तन्काउँदा उदा अलिकति स्क्वायर जस्तो नदेखिए पनि 7वटा हुन्छ है।
सातवटा हुन्छ त स्क्वायर,
ल हेर्नुहोस्,
छुट्टा छुट्टै अनि डबल डबल गरेर।
हजुर ल भन्यो मैले।
हजुर सर।
भन्दिनँ सर, भन्दिनँ।
ल ट्रायङ्गल त योबाट 8, योबाट 8, योबाट 8, योबाट 8, 8 चौको 32 है। हम दो हमारा दो, हम दो हमारा दो, हम दो हमारा दो, 6, ठिक छ।
हजुर।
त्यसपछि एउटा यो छ, त्यसपछि एउटा यो छ, दुईटा, 32 6 38 2 40 भयो सिधा सिधा हो। यतिसम्म क्लियर छ?
क्लियर छ सर।
छ। अब स्क्वायर हेर्नु पर्यो। अब हेर्नुहोस् त, यो एउटा स्क्वायर हो, हेर्दा स्क्वायर जस्तो छैन, मैले भनिसकेँ त, मैले इमेज तन्काउँदाखेरि तन्किएको है, बुझ्नुभयो नि? यो स्क्वायरै हो, हेर्दा यो ठुलो छ, यो ऊ छ, स्क्वायर नै हो है। अनि यो पनि एउटा स्क्वायर, 2 3 4 यो भयो। अनि एउटा यो हेर्नु त, 5
5।
6 7, बुझ्नुभयो?
डबल। सर छसम्म बुझ्यो अनि 7 कसरी आयो?
7 बुझ्नु, 7 पनि त्यही छ त, 6सम्म बुझ्नुभयो?
बिचमा डायगोनल साइडमा हेर न, छड्के स्क्वायर छ।
ए ल बुझेँ।
यो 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 बुझ्नुभयो?
हजुर।
क्लियर
क्लियर।
सकिन्छ? ल उसो भए अब केही क्वेसनहरू अरू पनि छ, स्क्रिनसट गर्नुहोस् है। यति गरौँ आजलाई, हुन्छ? काउन्टिङ नै यति गरौँ भन्छु म। हजुर गर्नु आएन भने गरौँला भोलि, मलाई भन्नुहोस्
लाइनमा लाइन दिउ न सर, स्क्रिनसट गर्नु।
सर, योभन्दा अगाडिको नि क्वेसन देखाइदिनु।
फर्स्ट।
छ, 3।
भयो सर।
ल हरेकमा 5 सेकेन्ड गर्छु म, हजुरहरूले स्क्रिनसट गर्नु है त। ल 1 2 3 4 5। ल यसलाई पनि गर्नुहोस्।
भयो सर।
ल यसलाई पनि गर्नुहोस्। यो सबै हामीले म्यानुअली काउन्ट गर्नुपर्ने फिगरहरू हो, जुन तपाईँले दिमागमै याद गरिदिए पनि सजिलो हुन्छ भनेर राखेको। गर्ने कोसिस गर्नु, आएन भने मलाई भोलि फर्स्टमा हामी यो सकेर नयाँ च्याप्टर स्टार्ट गर्छौँ। भोलि कुन च्याप्टर गर्ने भन्नुहोस् त?
तर हामी नयाँवालाले त यही मात्र गरेका छौँ, अरू त छैन।
जुन भन्नुहुन्छ त्यही गरिदिन्छु है त मैले।
लडवाला गरौँ।
ल मसँग भएको।